यस कार्यक्रमका प्रायोजक Menak jewellery, international money express, IME, GME remittance, real fruity power, alliance laptop repairing and training centre प्राली, पुतली सडक।
नमस्कार दर्शकवृन्द, कार्यक्रम अबको बाटो समृद्धिमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। सहकर्मी एमन पौडेलका साथ म सन्तोषी अधिकारी उपस्थित छु। दर्शकवृन्द, एबीसी टेलिभिजनले 10औं वर्ष पुरा गरी अहिले 11औं वर्षमा प्रवेश गरेको अवसरमा हामीले अबको बाटो सम्बृद्धि शीर्षकमा विभिन्न सरोकारवाला निकायलाई समेटेर निरन्तर रूपमा गहन बहस गरिरहेका छौँ।
दर्शकवृन्द, सरकारले नि पछिल्लो समयमा खुसी नेपाली समृद्ध नेपालको नारा अगाडि बढाएको छ र जबसम्म मुलुकमा समृद्ध बन्न सक्दैन तबसम्म मुलुकको विकास र अगाडि बढ्न सक्दैन। त्यसको लागि सम्बृद्धि बन्नको लागि केवल समृद्धिमा भनेर मात्र हुँदैन, सम्बृद्धि पुरा गर्नको लागि विभिन्न विषयवस्तुहरूमा सरकार, सरकारवाला निकाय र आम नागरिकको त्यसमा हातेमालो गर्न आवश्यक छ। समृद्ध नेपाल जबसम्म बन्न सक्छ तब नेपालमा शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी, त्यस्तै गरी विभिन्न चाहिँ सुरक्षा, वैदेशिक सम्बन्ध विषयवस्तु बारेमा एक आपसमा अन्तर्सम्बन्ध भई त्यो पूर्ण रूपमा कार्यान्वयन भयो, पालना भयो भने समृद्ध बन्न सक्छ। त्यसै समृद्ध नारामा मात्र भनेर समृद्ध बन्न सक्दैन। त्यसैले अबको दिनमा समृद्ध नेपाल बन्नको लागि के के गर्नुपर्छ त भन्ने बारेमा एबीसी टेलिभिजनले दशौं वार्षिकोत्सवको अवसरमा सरकारवाला निकायहरूसँग सरकारवाला विषयमा अबको संयुक्त बाटो के भन्ने विषयमा हामी निरन्तर छलफल र बहस गर्दैछौँ। त्यसै क्रममा आज हामी समृद्ध नेपालमा स्वास्थ्य कस्तो बन्नुपर्छ त, गुणस्तरीय स्वास्थ्यको बारेमा र शिक्षाको बारेमा हामी आज सरकारवाला निकायसँग छलफल र बहस गर्दैछौँ। जसका लागि हामीसँग यस कार्यक्रममा उपस्थिति हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका राज्य मन्त्री सुरेन्द्र प्रसाद यादवज्यू, त्यस्तै गरी महानिर्देशक हुनुहुन्छ नेपाल आयुर्वेद विभागका डाक्टर वासुदेव उपाध्याय हुनुहुन्छ, त्यस्तै गरी हामीसँग हुनुहुन्छ यो सहायक डिन हुनुहुन्छ जहाँ त्रिभुवन विश्वविद्यालय चिकित्सा अध्ययन शास्त्रका डाक्टर शरद बन्त सर हुनुहुन्छ, त्यस्तै गरी हामीसँग हुनुहुन्छ वरिष्ठ अधिकृत हुनुहुन्छ मेघनाथ रिमाल हुनुहुन्छ, उहाँ वरिष्ठ स्वास्थ्य अनुसन्धान अधिकृत हुनुहुन्छ। त्यस्तै गरी हामीसँग अर्को अतिथि हुनुहुन्छ लोक कुमार श्रेष्ठ हुनुहुन्छ, उहाँ अध्यक्ष पनि हुनुहुन्छ के भक्तपुर क्यान्सर अस्पतालको अध्यक्ष हुनुहुन्छ। त्यस्तै गरी हामीसँग पूर्व रजिस्ट्रार हुनुहुन्छ डाक्टर मुकुन्द राज भन्थे, उहाँ चाहिँ यो चिकित्सा शास्त्र विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याप्सको चाहिँ पूर्व रजिस्ट्रार पनि हुनुहुन्छ। त्यस्तै गरी हामीसँग अर्को अतिथि हुनुहुन्छ डाक्टर मुक्तिराम श्रेष्ठ हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्छ नेपाल चिकित्सक सङ्घको हुनुहुन्छ। त्यस्तै गरी हामीसँग अर्को डाक्टर साहब हुनुहुन्छ डाक्टर पुकार चन्द्र श्रेष्ठ, कार्यकारी निर्देशक हुनुहुन्छ, उहाँ मानव अज्ञ प्रत्यारोपण केन्द्र हुनुहुन्छ, उहाँ चाहिँ नेपालमै एउटा किडनी ट्रान्सप्लान्टको दक्ष डाक्टरको रूपमा पनि चिनिनुहुन्छ। सबैजनालाई एबीसी टेलिभिजनको अबको बाटो समृद्धमा गुणस्तरीय स्वास्थ्य र शिक्षाको आजको बहसमा यहाँलाई हार्दिक स्वागत छ। म अब कार्यक्रम अगाडि बढाउन चाहन्छु। यस्तै डाक्टर सुरेन्द्र प्रसाद यादवज्यू, हजुर स्वास्थ्य राज्य मन्त्री पनि हुनुहुन्छ। अबको दिनमा जुन अब मुलुकमा एउटा शिक्षा, स्वास्थ्य र सम्बृद्धि प्राप्त गर्नको लागि सरकारमा हुनुहुन्छ, अगाडि पुगेका छ, समृद्धिका लागि सामाजिक र शारीरिक रूपमा स्वास्थ्य हुनको लागि गुणस्तरीय स्वास्थ्य सरकार के के गर्नु पर्ला?
अब जहाँसम्म स्वास्थ्य र शिक्षाको कुरा छ, अब क्वान्टिटी रूपले हेर्ने हो भने डेमोक्रेसी आएपछि बढेको त देखिन्छ, तर क्वालिटी रूपमा चाहिँ घटेको छ। अब यसको एक दुईटा कारण के छ भने एउटा स्थायी सरकार पनि भएन र स्थायी सरकार भएको बेलामा पनि हाम्रो नीति चाहिँ के भयो भने हाम्रो चाहिँ देशमा बाहिरी सहयोग जुन छ अनुदान 1% भन्दा पनि कम छ हाम्रो बजेटको, तर नीति हामी कहाँ के हुन्छ भने उनीहरूको लादेको हुन्छ, जबकि हामी कहाँ आफै ठुलो ठुलो विज्ञ हुनुहुन्छ। तपाईँलाई त्यसैले आज म धन्यवाद पनि दिन चाहन्छु। म त यो विज्ञहरूको टिममा राखिदिनु भयो, धेरै कुरा हाम्रो त्यताबाट पनि आउँछ अहिले। त हाम्रो के छ भने यहाँ चाहिँ अब 1% भन्दा कम बजेट एक्सटर्नल आउने हो विदेशी सहयोग, तर हाम्रो नीति पुरा जान्छ त्यसअनुसार। हाम्रो माटो सुहाउँदो नीति हुनुपर्ने हो। हाम्रो जति पनि मापदण्ड हेर्नुहुन्छ सबै अमेरिकाको कुरा हुन्छ, हैन, विदेशको कुरा हुन्छ र हामीलाई यो सर्भिस दिने कुरा हुन्छ। त्यसमा चाहिँ हुन्छ कि हामी कम्तीमा कसरी गरौँ। अर्को कुरा के छ भने हामी अहिले पनि हेरिरहेछौँ कि निःशुल्क निःशुल्क कुरा गर्छौँ, पहिले सर्भिस दिने अवस्था छैन, सर्भिस पहिले दिनु पर्यो। अनि खास गरिकन अहिले नेपालमा स्वास्थ्यमा सबभन्दा ठुलो प्रब्लम के छ भने कि 80% जनता अहिले पनि गाउँमा छन्, तर डक्टर उल्टो छ, 80% 5-6वटा सिटीमा छन्, हैन, र 20% डक्टर चाहिँ धेरै मुस्किलले चाहिँ पेरिफेरीमा छन्। त्यसैले चाहिँ यसमा चाहिँ हामीलाई एकदमै अहिले 3 तहको सरकार आएको छ। यस्तो बेलामा चाहिँ अहिले पनि जुन हामीहरूलाई यो मन्त्रालय जोइन गर्नुभन्दा पहिले एउटा खाका बनेको छ, त्यो पनि अलिकता नमिलेको जस्तो छ। त्यसैले चाहिँ अब स्थानीय सरकार आयो, अब सबै प्रदेश सरकार आयो, अब धेरैजसो अधिकार चाहिँ प्रदेशलाई दिनुपर्ने छ, तर अहिले पनि टेक्निकली रूपले हामीलाई केन्द्रमा सहयोग गर्नुपर्ने अवस्था छ। त्यसैले चाहिँ अब पहिले त हाम्रो के थियो भने प्रतिनिधि पनि थिएन तलसम्म, अब प्रतिनिधि आएपछि हामीलाई केही अधिकार तलसम्म ट्रान्समिसन गरेर तलसम्म दिएर अब यसलाई स्वास्थ्यलाई अगाडि बढाउनै पर्छ। किनभने स्वस्थ हुँदैन मान्छे र शिक्षित हुँदैन भने देशको विकास सम्भव छैन। अनि यसको लागि अब बजेट हेर्नुहुन्छ भने धेरै न्यून छ नेपालमा, 4% मात्र बजेट स्वास्थ्यमा छ। हामीलाई जुन टार्गेट छ अहिले एसडिजी हेर्नुहुन्छ त्यही पुरा गर्नलाई बजेट चाहिँ धेरै चाहिन्छ। त्यसले गर्दा अब यसमा चाहिँ हाम्रो बजेटमा पनि पुनर्विचार गर्नुपर्ने अवस्था हुन्छ र हामीसँग जुन स्रोत साधन छ त्यसलाई हामी नेपाल सुहाउँदो कसरी गर्न सक्छौँ, हाम्रो आफ्नो नीति ल्याउनुपर्छ। यसले गर्दा हामी अगाडि बढ्न सक्छौँ।
मन्त्रीज्यूलाई अर्को एउटा प्रश्न जोड्न मन लाग्यो। देश समृद्ध हुनका लागि जनता पनि स्वस्थ हुनु जरुरी छ। जसरी अब जनताले स्वास्थ्य सेवामा पाउनुपर्ने सेवा सुविधा सहुलियत राम्ररी पाइरहेका छैनन् भनेर यहाँले पनि भनिसक्नु भएको छ। अब दुर्गम भेगको कुरा गर्नुपर्दा दुर्गम भेगका जनता जो गरिबको रेखामुनि छन् उनीहरू अझै पनि धामी झाँक्रीकै भरमा छन् अथवा विश्वास राख्छन्, अस्पतालसम्म जाने बानी पनि परेको छैन त्यहाँका बिरामीहरूको भने सर्वसुलभ अस्पताल नभएर कतिपय उपचार गर्नबाट वञ्चित छन् भने कतिपयले अब बानी नै परेको छैन, मैले अघि पनि भने अस्पतालसम्म पुग्नको लागि। यसमा सरकारको अबको स्वास्थ्य नीति के छ त? आधारभूत स्वास्थ्य सेवा जनतासम्म कसरी पुर्याउने लक्ष्य छ सरकारको?
अब यसमा के छ भने एक त म अब दुर्गमको कुरा गर्नुभयो, दुर्गम कसलाई भन्ने आजको डेटमा स्वास्थ्यको हिसाबले हेर्नुहुन्छ भने अहिले सप्तरी सुगम ठाउँ भन्नुहुन्छ नि, तर त्यहाँ डक्टर छैन। पुरा 2 नम्बर प्रदेशमा दुईटा, एउटा जनकपुर र वीरगञ्ज बाहेक अरू ठाउँमा सिजेरियन हुँदैन, हैन, अपरेसन गरेर बच्चा निकाल्ने अवस्था छैन। त्यसैले चाहिँ अब हामीलाई मानव सूचाङ्कमा जानुपर्छ। मात्र चाहिँ अब दुर्गमको नाउँमा चाहिँ पठाइन्छ टाढा टाढासम्म, तर त्यहाँ पनि डक्टर धेरै उपस्थिति भएको देखिरहेको छैन। अब त्यहाँ गएर जोइन गर्यो, त्यसपछि चाहिँ धेरै नै एब्सेन्ट भएको अवस्थाहरू देखिन्छ यसमा। त्यसैले यसमा मैले भने नि कि अहिले चाहिँ हामीले दुई तिनवटा कुरामा मैले सोचेअनुसार, किनभने म पनि यो फिल्डको भएकोले अलिकता म यसमा के हेरेको छु भने जति पनि जिल्ला अस्पताल छन् त्यो अस्पताललाई अलिकता स्ट्रेङ्थ दिनैपर्छ र हाम्रो पहिलेको जुन पिएचसीहरू छन्, जसरी अब सरकारले त 15 सयको बेड प्रत्येक गाविसमा पुगाउने कुरा आएको छ, तर त्यो यति यो बजेटमा सम्भव छैन। त्यसैले अहिले हामीसँग भएको संरचना 208वटा पिएचसी जो चाहिँ समान रूपले छरिएको छ, त्यसलाई हामी हस्पिटलमा कन्भर्ट गरिदियौँ भने धेरै कम दिनमा चाहिँ हामी स्वास्थ्यमा धेरै ठुलो सुधार ल्याउन सक्छौँ।
यति बेला हामी लाग्छौँ डाक्टर वासुदेव उपाध्याय, महानिर्देशक नेपाल आयुर्वेद विभागका हुनुहुन्छ। डाक्टर साहब, आयुर्वेदिक चिकित्सा पद्धतिलाई अब पुरानो चिकित्सा पद्धति भनिन्छ होइन, चिकित्सा विज्ञानमा पुरानो मानिन्छ, तर पनि अझै हेर्दाखेरि यो आयुर्वेदिक शिक्षा चाहिँ उपेक्षित देखिन्छ किन?
समृद्ध नेपाल, सुखी नेपाली, स्वास्थ्यप्रति जिम्मेवार, समृद्धिको आधार भन्ने विभिन्न नाराहरू स्वास्थ्य मन्त्रालय र सम्माननीय प्रधानमन्त्रीज्यूले यस्ता नारा दिनुभयो। समृद्धिको लागि हजुरले भने जस्तै समृद्धिको लागि शिक्षा र स्वास्थ्य अनिवार्य छ भन्ने बुझाइमा अब आयुर्वेदको तर्फबाट मैले बोल्दाखेरि जस्तै म स्वास्थ्य सेवा विभाग, आयुर्वेद विभाग, औषधि व्यवस्था विभाग, तीनवटा विभाग छ। अब universal health coverage, quality health service, यिनी विभिन्न पाटाहरू यस्ता छन् कि जसलाई चाहिँ अब आयुर्वेद चिकित्सा पद्धतिलाई पनि सँगसँगै नल्याएको सम्भावना छैन।
जस्तै अल्माटा डिक्लेरेसनले पनि के भनेको छ भने सम्पूर्ण विभिन्न चिकित्सा पद्धतिहरूलाई समन्वय गरेर गइयो भने युनिभर्सल हेल्थ कभरेज सम्पूर्ण व्यक्तिहरूलाई हामीले स्वास्थ्य सेवा दिन सक्छौँ। अब आयुर्वेद क्लासिकल्ली लिखित रूपमा आएको चिकित्सा पद्धति 2500 वर्ष पहिलादेखि हो, तर यो चाहिँ बिस्तारै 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 एभिडेन्स र अनुसन्धान नभएको हुनाले यसलाई अलिकति उपेक्षित रूपमा दिएको गयो। आयुर्वेदको शाब्दिक अर्थ भन्ने हो भने एउटा जीवन पद्धति हो। आयुर्वेदले रोग लागिसकेपछि उपचार गर्नुपर्छ भन्ने मात्रै भनेको छैन। उसले चाहिँ कसरी रोगी नहौँ, वास्तवमा यो नारा चाहिँ सिद्ध गर्ने चाहिँ 80% जिम्मेवार आयुर्वेद विभागले र आयुर्वेद सेक्टरले लिन सक्छ। किनकि आयुर्वेद एउटा जीवन पद्धति हो जसले चाहिँ दिनचर्या, दिनमा के खाने नखाने, कसरी एक्टिभिटी गर्ने भन्ने कुरा समेत जीवनशैली बताउँछ। जस्तै अहिले अगाडिको साथीहरूले पनि भन्नु होला, एनएचआरसी हाम्रो रिसर्च काउन्सिलको डाटा अनुसार झन्डै 60 देखि 70% मृत्यु नेपालमा पनि नसर्ने रोगबाट भएछ। त्यसको हुनुको कारण मेन भनेको जीवनशैली परिवर्तन हो, हैन। यो जीवनशैली परिवर्तन, फिजिकल इनएक्टिभ भएर हामी बसेका छौँ, पेसिभ भएर बसेका छौँ, त्यसको गर्नको लागि स्वास्थ्य प्रवर्धन जो पाटो छ, मेन आयुर्वेद चिकित्सा पद्धतिको मूल एजेन्डा जो छ, मूल उद्देश्य जो छ, स्वास्थ्य प्रवर्धन हो। त्यसमा चाहिँ रहनसहनदेखि ल्याएर योग भयो, हैन, त्यस्ता विषयवस्तुहरू समेटेर यदि हामी अगाडि बढ्न सकियो भने हो।
यो आयुर्वेदिक चिकित्सा पद्धतिलाई चाहिँ अगाडि बढाउनलाई बाधा व्यवधान के आयो, किन अगाडि बढ्न सकेको छैन त?
बाधा व्यवधान दुईटा कुरामा मेन मैले बुझेको। अब कुरा गर्दाखेरि जलस्रोत र जडीबुटीको कुरा गर्दाखेरि हाम्रो नेतृत्व ठाउँमा बसेका भूमिका अदा गर्ने हाम्रो माननीय नेताजीहरू जलस्रोतको र जडीबुटीको कुरा गर्दा एकदम इमोसनल भएर कुरा गर्छौँ हामी सबैले। तर जब यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने बेला आउँछ, यसलाई कार्यान्वयन गर्ने बेला आउँछ, त्यो बेलामा हामी चाहिँ पछाडि परेका हुन्छौँ। उदाहरणको लागि अब एक त त्यसै केन्द्रीय बजेटको झन्डै 4%, मान्य मन्त्रीजीले भनिसक्नु 4% मात्रै स्वास्थ्यलाई छ। त्यो स्वास्थ्यको जम्मा 2.5% बजेट आयुर्वेदको विभागमा छ। अब कस्तो छ भने टप टु बटम हाम्रो कार्यक्रम जाने गरेका छन्। पहिला सिलिङ दिइन्छ, त्यसको आधारमा कार्यक्रम बनाउने भयो कि हामीलाई कता कता डर लाग्छ कि यति भित्र रह्यो भने हामीले चाहिँ अब तलब भत्तादेखि लिएर सम्पूर्ण चलिरहेका कार्यक्रमभन्दा थप दिन नसकिएको छ। त्यस कारणले बजेटको सुनिश्चितता एक त स्वास्थ्यमा पनि कम छ, त्यसभित्र पनि आयुर्वेदमा कम छ। त्यसको सँगसँगै यदि रिसर्चमा यदि आयुर्वेदलाई अथवा चाहिँ हाम्रो यो मौलिक चिकित्सा पद्धति, यो भनेको हाम्रो मौलिक चिकित्सा पद्धति हो। अब हाम्रो उत्तरी देश र दक्षिणी देश भारत र चाइना चिनमा यसलाई चाहिँ राष्ट्रिय चिकित्सा पद्धति बनाएर यसलाई चाहिँ जति महत्त्व दिएको छ, जति यसको लागि अनुसन्धानमा पैसा लगानी गरिएको छ, त्यति हाम्रोमा कम छ, नगण्य। जम्मा मैले अहिले लास्ट इयरको डाटा हेरेको जम्मा 5 करोड आयुर्वेद रिसर्च सेन्टरको लागि जम्मा 5 करोड रुपियाँ अनुसन्धानको लागि छुट्याएको छ। भनेपछि यो कुराहरू यो जबसम्म हुँदैन तबसम्म चाहिँ अलिकति आयुर्वेद चाहिँ पछाडि रहिरहन्छ।
हाम्रो मेघनाथ सगाई प्रश्न गर्न चाहेँ, जस्तै यो स्वास्थ्य अनुसन्धान परिषद भनेको स्वास्थ्यमा भएका विभिन्न चाहिँ समस्याहरू पहिचान गर्ने, त्यसको अनुसन्धान गर्ने र थप अनुसन्धान निराकरण गर्ने चाहिँ मुख्य उद्देश्य होला जस्तो लाग्छ। तर तपाईँले विगतको वर्ष हेर्नु भने जाजरकोटमा 29 जना मृत्यु भइसक्दा पनि तपाईँ अज्ञात रोग भन्दै हुनुहुन्थ्यो। त्यहाँ चाहिँ तपाईँहरूले नि फेरि पछाडि के भन्नुभयो, यो चाहिँ अन्तिममा झाडा पखाला र ज्वरोको कारणबाट मृत्यु भएको रहेछ भन्नुभयो। यहाँ तपाईँहरूसँग यो रिसर्च सेन्टरमा यो मौलिक रोगको बारेमा इन्भेस्टिगेसन गर्न सकिराख्नु भएको छैन अथवा लगानी मैत्री वातावरण छैन अथवा चाहिँ तपाईँहरूसँग जनशक्ति छैन, किन चाहिँ समयमा नै रोगको चाहिँ रिसर्चमा चाहिँ पछि हुन्छ?
यदि राज्यको स्वास्थ्य क्षेत्रको बजेट हेर्नु भने 4% छ र राज्यले जहिले पनि के सोचिरहेको हुन्छ भने स्वास्थ्यमा हुने जुन बजेट त्यसलाई कहिले पनि लगानीको रूपमा ल्याएको छैन, खर्चको रूपमा ल्याएको छ र जहिले पनि उपेक्षित छ। त्यसमा जबसम्म हामीले हाम्रो आईलाई, हाम्रो हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्दैनौँ, स्वास्थ्य सेक्टरमा सुधार आउन गाह्रो छ। दोस्रो कुरो उहाँले भने चाहिँ अब रिसर्चको कुरा गर्ने भने उहाँले आयुर्वेदको 5 करोड भन्नुभयो। अहिलेसम्म परिषद स्थापना भएदेखि अहिलेसम्म 47 करोड जम्मा पैसा प्राप्त भएको छ नेपाल सरकारको तर्फबाट, जुन पछिल्लो दिनमा 5 देखि 8 करोडको बिचमा छ र त्योभन्दा अगाडि त 1 करोडभन्दा मुनि हुन्थ्यो। तथापि तपाईँले भनेका दुईवटा जुन प्रश्नहरू छन्, पहिलो दुईवटा अलिकति पृथक विषयलाई जोड्नुभयो, त्यसलाई म अलिकति क्ल्यारिफाई गर्न चाहन्छु। पहिलो कुरो 2009 मा जाजरकोटमा आउटब्रेक भएको थियो र त्यो के थियो भन्ने कुरो अज्ञातै थियो सुरुमा, अनुसन्धान नभई थाहा हुँदैन र जहिले पनि ऱ्यापिड रेस्पोन्स टिम जान्छ, पहिलो कुरो भनेको त्यहाँको मान्छेलाई होइन उपचार गर्नुहुन्छ होइन, त्यसपछि हामी अनुसन्धान गर्नुपर्ने हुन्छ। सुरुमै गएर अनुसन्धान गर्न मिल्दैन, किनभने यो चाहिँ ह्युमेनिटेरियन ग्राउन्डमा पनि त्यो गर्न मिल्दैन। र हामीले के गर्यौँ भने त्यो जाजरकोटमा सुरुमा डायरिया थियो भनेर रिपोर्ट भयो, हामीले डायरियाको औषधि दियौँ, तर हाम्रो अनुसन्धानले के देखायो भने त्यहाँ कलेरा थियो, हैजा थियो। त्यसपछि ड्रग रेजिम चेन्ज भएपछि कन्ट्रोलमा आएको स्थिति हो र त्यहाँ ठुलो भूमिका छ। म नेपाल सरकारको नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई मात्रै भन्दिनँ, त्यहाँ हामीले सहकार्य गरेका छौँ। Epidemiology and disease control division Nepal सरकारको, नेसनल पब्लिक हेल्थ ल्याबोरेटरी, राष्ट्रिय जनसङ्ख्या र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला तथा रोग नियन्त्रण महाशाखा र हामीले संयुक्त रूपमा गरेको अनुसन्धानको तथ्यको आधारमा त्यो रोग नियन्त्रण भएको हो, होइन। दोस्रो कुरा तपाईँले जुन भन्नुभयो 2015मा हो, जो भूकम्प आउनभन्दा अगाडि त्यहाँ चाहिँ स्वाइन फ्लू हो भनेर आयो र त्यहाँ कसरी रिपोर्ट भएको छ त भन्दाखेरि तपाईँको रेबिजको केसलाई पनि स्वाइन फ्लू छ, अरू छ। त्यसपछि हामीले नै गएर त्यहाँ अध्ययन गऱ्यौँ, होइन, तत्कालीन सिडिओ साहबहरूसँगदेखि सबैसँग हामीले समन्वय गऱ्यौँ र हामीले त्यसको विस्तृत विवरण दियौँ। यतिजना स्वाइन फ्लूकै कारणले मरेको, जुन चाहिँ आइएलआई भनेर जम्मा एकदमै 5-6% मात्रै थियो एक्चुअल स्वाइन फ्लूको कारण, अरू कारणले मरेको थियो। जस्तो त्यहाँ सिओपिडीको पुरानै बिरामी हुनुहुन्थ्यो तर त्यतिखेर एक्जर्सन भएर मर्नु भएको छ, होइन। कति मान्छे डुबेको मान्छेलाई स्वाइन फ्लू भनेर रिपोर्ट गरेको छ र त्यो तथ्य हामीले दिएपछि नेपाल सरकारले त्यसका आधारमै निर्णय गरेर त्यस पछाडि रोकथाम पनि भयो र त्यसपछि लगत्तै भूकम्प पनि गयो, होइन। त्यसले त्यसपछि हामी यता खट्यौँ, होइन। त्यो भएर रिसर्च काउन्सिल चुप्पो लाएर बसेको हुँदैन। स्रोत र साधनको कमजोरी कमी हुँदाहुँदै पनि विभिन्न स्रोतलाई परिचालन गरेर हामीले कार्य गर्दै आएको त म यो फोरममा अवगत गराएँ।
धन्यवाद डाक्टर साहब। अब म प्राध्यापक डाक्टर शरद अन्ततिर लागेँ। पूर्व सहायक डिन हुनुहुन्छ चिकित्सा शास्त्र अध्ययन संस्थानको। डाक्टर साहबसँग यो स्वास्थ्य क्षेत्रमा निकै लामो अनुभव छ। अहिलेको नेपालको स्वास्थ्य क्षेत्रलाई हेर्दा कसरी निहालिरहनु भएको छ यहाँले?
मलाई लागेको अहिलेको स्थितिमा नेपालको स्वास्थ्यको स्थितिलाई हेर्ने हो भने म दुई तिनवटा कुराहरूमा बुँदाहरूमा चाहिँ आफूलाई अभिव्यक्त गर्न चाहन्छु। पहिलो कुरा त यो देश यतिखेर जनतालाई स्वास्थ्य सेवा सहज रूपमा उपलब्ध गराउने अथवा जनतालाई साँच्चै नै स्वास्थ्य चाहिँ एउटा हकको रूपमा स्थापित गराउने दिशामा चाहिँ अहिले सङ्घर्षरत देश छ। यो काफी सङ्घर्ष गरिरहेको छ यसले। नेपालले संविधानबाट नै यो स्वास्थ्यको हकलाई सुनिश्चित गर्ने प्रयास गर्यो। अब अहिले यतिखेर जनस्वास्थ्यको विधेयक चाहिँ सदनमा छलफलमा छ, ऐन कानुन बनाउने कोसिस गरिरहेको छ र नेपाल यो स्वास्थ्यमा लगानी गर्ने विकल्पहरूको खोजीमा छ र नेपाल अहिले यतिखेर जुन सङ्घीयतामा गइरहेको बेलामा यसको चाहिँ सिँगै यसको संरचनालाई कसरी व्यवस्थित गर्ने भन्ने सङ्घर्षरत छ। त्यसैले एउटा पाटो चाहिँ के हो भने देश सङ्घर्षरत छ, तर यति हुँदाहुँदै पनि भन्नुपर्ने कुरा चाहिँ के छ भने चाहे त्यो देशले चाहिँ यो हकलाई सुरक्षित गर्ने सम्बन्धमा होस्, चाहे स्वास्थ्य हकलाई, चाहे त्यो स्वास्थ्यमा लगानी गर्ने सन्दर्भमा होस्, देश अलमलमा छ, एउटा निश्चित बाटो पहिलाउन सकेको छैन र यो अलमलमा छ भन्ने चाहिँ हामीले स्वीकार्नुपर्छ, पहिलो कुरा। र दोस्रो कुरा, नेपालको अहिले स्वास्थ्यको स्थितिलाई हामीले व्याख्या गर्दाखेरि चाहिँ के भन्नुपर्छ भने वास्तवमा विगत 2 दशकदेखि नेपालले स्वास्थ्यका सूचाङ्कहरूमा असाध्यै उल्लेखनीय र खुसी मान्नुपर्ने ढङ्गले विकास गरिरहेको छ र यो प्रगति विभिन्न सूचाङ्कहरूमा अभिव्यक्त भएका छन्, चाहे त्यो मातृ मृत्युदरमा होस्, चाहे त्यो शिशु मृत्युदरमा होस्, चाहे हाम्रा चाहिँ यो औसत आयुको सन्दर्भमा होस्, त्यो प्रगति भइरहेको छ। र यो प्रगतिलाई नेपालले मात्रै होइन, क्षेत्रीय रूपमा र अन्तर्राष्ट्रिय रूपमा पनि त्यसको प्रशंसा गरिएको छ। तर त्यसको पछाडि एउटा असाध्यै महत्त्वपूर्ण चाहिँ पक्ष के छ भने यो प्रगति र अहिले भएको राष्ट्रिय सूचाङ्क भनेको त्यो राष्ट्रको सरदर सूचाङ्क हो। सरदर भनेको जुन एउटा एभरेज, र यो प्रगति सँगसँगै हामीले चाहिँ हेर्नुपर्ने के छ भने असाध्यै ठुलो विभेद छ यो सूचाङ्कमा। बजार मार्फत जनताको स्वास्थ्यलाई सम्बोधन गर्न खोजिरहेको छ, त्यसको नतिजा के छ भने नेपालमा स्वास्थ्य सेवा अत्यन्तै महँगो भएको छ र आम जनताको पहुँचभन्दा धेरै बाहिर पुगेको छ। यो दुई तिनवटा कुराहरू मात्रै मैले भन्न चाहेँ।
डाक्टर साहब अब पछि आउँला।
हजुर,
जस्तै मैले अब लोकेन्द्र कुमार श्रेष्ठ सर चाहन्छु, जुन उहाँ चाहिँ भक्तपुर क्यान्सर अस्पतालको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। तपाईँ एउटा स्पेसलिस्ट अस्पताल सञ्चालन उहाँ छ, विशेषज्ञता छ, जहाँ चाहिँ क्यान्सरको मात्र रोगका बिरामीहरूको चाहिँ उपचार हुन्छ। त यति हुँदाहुँदै पनि जो एउटा विषयगत दक्षता र क्षमताको कुराकानी गर्दै गर्दा पनि तपाईँकोमा उपचार गर्ने अधिकांश बिरामीहरू प्राय गरी चाहिँ अब भारत दिल्ली र मुम्बईमा चाहिँ अस्पतालमा चाहिँ रेफर भएको चाहिँ बढी तथ्याङ्क देखिन्छ। के त हामीसँग स्रोत साधन उपचार नभएर हो अथवा चाहिँ कुनै कारणले चाहिँ तपाईँ रेफर गर्नु परेको कारण?
यो बिरामीहरू जुन बाहिर रिफर हुन्छ भन्ने कुराहरू, नेपालमा दक्ष जनशक्तिहरू छन्, नेपालमा राम्रो राम्रो डक्टरहरू छ, तर यहाँ अलिकति विश्वास चाहिँ जित्न सकेको छैन। कारण तपाईँहरूले देखिराख्नुहुन्छ, मन्त्रीज्यू यहीँ हुनुहुन्छ। अब अलिकति माथि अब तपाईँको पोलिसी मेकरमा बस्ने मान्छेहरू थोरै केही बिरामी हुने बित्तिकै बाहिर हिँडिदिने सिस्टम छ, अनि त्यो पनि एउटा प्रचारको रूपमा बाहिरको अस्पतालहरूमा जाने भयो। तर म भक्तपुर क्यान्सर अस्पतालको अध्यक्षको नाताले कुनै पनि क्यान्सरको बिरामी 95% क्यान्सरको बिरामीहरू हाम्रो भक्तपुर अस्पतालमा उपचार भइरहेको छ र हामी पनि भन्छौँ राज्यको पैसा विदेश नविदेशियोस् र यहीँ नै त्यो चाहिँ उपचार हुनुपर्छ। र यति भन्दै म अब मन्त्रीज्यू यहाँ हुनुहुन्छ, यो अहिले हाम्रो विदेशी नै यहाँ जुन यहाँ कुरा गर्नुभयो यसको लागि चाहिँ विशेष गरेर अब नेपालमा दक्ष जनशक्ति हुँदाहुँदै पनि बाहिर किन जान्छन् त भन्दा त्यो मैले अघि भनिसकेँ, विश्वास अलिकति जित्न सकेको छैन। र कतिपय उपकरणहरू राज्यले जस्तो हाम्रो जस्तो अस्पताललाई केही उपकरणहरू निःशुल्क रूपमा यदि व्यवस्था गर्दै खण्डमा हामी सुलभ सस्तो मूल्यमा पनि त्यो उपचारहरू गर्न हामी तयार छौँ। र अब यो सबै ऊबाट सबैजना भनौँ न, सबै तपाईँहरू सबैबाट चाहिँ यो कुनै पनि उपचार चाहिँ नेपालमा सम्भव छ भन्ने खालको यो मेसेज पनि हामीले दिनु जरुरी छ।
भनेपछि अब राज्यबाट सहयोगको आशा छ यहाँहरूलाई।
अब जस्तो हेर्नुहोस्, क्यान्सरको बिरामी, क्यान्सरको उपचार भन्ने बित्तिकै क्यान्सर एकदम महँगो छ र अहिले राज्यबाट दिएको जुन विपन्न नागरिकलाई 1 लाख रुपियाँ एकदम अपुग छ, त्यो नगन्य, त्यसले केही नै पुग्दैन। र त्यो पनि अहिले त के छ भने साँच्चै नै भन्नुपर्दाखेरि अहिले तपाईँको जहाँ पाए त्यहीँ जस्तो पाए त्यस्तै अस्पतालमा पनि त्यो 1 लाख रुपियाँ गइरहेछ। तर त्यो मेरो विचारमा राज्यले त्यो रोक्नुपर्छ। जहाँनिर जस्तो क्यान्सरको पुरा उपचार हुन्छ, सबै कुरा हुनु पऱ्यो, त्यहाँ सर्जरी हुनु पऱ्यो, रेडिएसन हुनु पऱ्यो, केमोथेरापी हुनु पऱ्यो, क्यान्सरको बिरामी सबै उपचार त्यो एउटै छाताभित्र पाउनु पऱ्यो। अब हाम्रो अस्पतालमा तपाईँको बाहिरतिर त्यो 1 लाख रुपियाँ सकेर अब पैसा सकिसकेपछि आएको धेरै बिरामीहरू हामीले पाएका छौँ। र क्यान्सरमा मात्रै होइन, अब तपाईँको किडनी, मुटु, जुन कुनै पनि जहाँ चाहिँ एउटा स्पेसलिस्ट सबै कुरा उपलब्ध छ त्यहाँ मात्रै त्यो राज्यले चाहिँ यो विपन्न नागरिकको पैसा चाहिँ त्यहाँ पठाइदिनु पऱ्यो। अब अहिले साधारण अब जहाँ चाहिँ क्यान्सरको डक्टर छैन, जहाँ क्यान्सरको उपचार हुँदैन, एउटा क्यान्सरको एउटा बायोप्सी मात्रै हुने ठाउँमा अब त्यहाँ मात्रै पनि त्यो पैसा गइरहेको छ। त्यो चाहिँ तुरन्त राज्यले रोकेको खण्डमा धेरै नै राम्रो हुने थियो।
जुन तपाईँ वीर हस्पिटलमा चाहिँ लामो समयसम्म रजिस्ट्रारको रूपमा कार्यरत गर्नुभयो र विभिन्न चाहिँ जिल्लाहरूमा पनि तपाईँ चाहिँ स्वास्थ्य सेवा र शिक्षाको चाहिँ अनुभव चाहिँ सम्हाल्नुभयो, त यो वीर अस्पतालमा के के गर्न खोज्नु भएको थियो र के के भयो तपाईँको कार्यकालमा?
राष्ट्रिय प्रतिष्ठानको सहकार्यमा काम भएको छ। यी कामहरू गर्नलाई बाहिर चिकित्सकहरू जान उत्प्रेरित भएका छन्। यसले प्रतिष्ठानको एउटा त्यो भूमिका रह्यो। अब तेस्रो भनेको अध्ययन अनुसन्धान सम्बन्धी कुरा हो। अब देशमा अब कुनै पनि विषयमा समृद्धिको फड्को मार्ने भनेको राष्ट्रले अध्ययन अनुसन्धानमा धेरै लगानी गर्नुपर्ने, खर्च गर्नुपर्ने कुराहरू छ। र इभेन साँच्चै भन्ने हो भने अब नेपालका हाम्रा शैक्षिक संस्थाहरूमा चाहे त्रिभुवन विश्वविद्यालय नै होस्, चाहे चिकित्सा क्षेत्रमा चिकित्सा शास्त्र अध्ययन संस्थान महाराजगञ्जकै कुरा गरौँ र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान लगायतका अन्य प्रतिष्ठानहरूमा पनि अनुसन्धान सम्बन्धमा राम्रोसँग हामीले लगानी गर्न गरेकै छैन र स्थिति छ।
जस्तै यहाँ कुराकानी गर्दै गर्दाखेरि आम नेपाली सर्वसाधारणको चाहिँ विश्वास चाहिँ सरकारी अस्पताल र त्यसमा पनि काठमाडौँको राजधानी वीर अस्पतालमा छ, तर स्वयं चाहिँ त्यही नीति निर्माताका त्यही अस्पताल सञ्चालकहरू, राज्यका चाहिँ सरोकारवाला निकायहरू वीर अस्पतालप्रतिको चाहिँ सेवा सुविधाप्रति उनीहरूको चाहिँ विश्वास छैन र जो चाहिँ प्राइभेट अस्पतालदेखि विदेश जान्छन्, किन होला यो, किन भइरहेछ?
हामी अहिले साह्रै जटिल मोडमा छ यो केही यो दशकमा भनौँ न, खास गरेर यो के छ भने एक आपसमा विश्वासको एकदम सङ्कट छ। विश्वासको सङ्कट हुनुमा के छ भने अब मैले स्वास्थ्यकर्मीप्रति, चिकित्सक सहितका स्वास्थ्यकर्मीहरूप्रति अहिले जनमानसमा जुन एक किसिमको अविश्वासको कुराहरू छ, अहिले आएको मुलुकी ऐन संहिताले पनि चिकित्सकहरूप्रति पटक्कै विश्वास छैन भन्ने जस्तो खालको अब एउटा अपराध भन्ने शैलीमा पनि त्यहाँ आएको छ। हुन त त्यो अपराधीलाई अपराध हो, अरू डाक्टरहरू डराउनु तर्सनु पर्दैन भनेर पनि अब यसका यो ऐनका निर्माताहरूले भन्नुभएको छ।
त्यो भनेर पनि एउटा के हुँदो रहेछ भने यो विश्वासकै सङ्कट हो। यो विश्वासको सङ्कट चाहिँ कमजोर गर्नको लागि हामी स्वास्थ्यकर्मीहरू अनुशासित मर्यादित हुनुपर्ने हुन्छ, समयको पालना त्यही अनुसार हुन्छ। बिरामीप्रतिको काउन्सिलिङ, बिरामीलाई 2 मिनट बढी समय दिएर उनीहरूलाई व्यथाको बारेमा बुझाउन सक्ने खालको कुराहरू मा चाहिँ हाम्रो चिकित्सकहरू पनि सुधार गर्दै जानु जरुरी छ। यसमा पनि किन गर्दैनन् त डाक्टरले 2 मिनट पनि काउन्सिलिङमा दिँदैनन् भन्नुभयो भने यसका आफ्नै व्यथा छन्। फेरि एउटा बिरामी जाँच्न 10 मिनट लगाउनु पर्ने भनेर WHO भन्छ, हामी कहाँ चाहिँ अब 200 बिरामी जाँच्नु पर्ने हुन्छ, बिहानदेखि बेलुकासम्म गऱ्यो भने सम्भव छैन। अब बिरामीले त स्वभावैले खोज्छ, काउन्सिलिङ गरोस्, मेरो बिरामीले मलाई सबै कुराहरू बताओस् मेरो डाक्टरले भन्ने कुराहरू सोच्छ। यसको लागि चाहिँ समय दिन नसकेको अवस्था छ एउटा कुरा। अर्को कुरा सञ्चार माध्यम पनि खै अब आजकल त के हो यो चिकित्सा पेसासित अलिकति संवेदनशील भएको चाहिँ हामीले पाएका छैनौँ। अब यसमा हामी यो यस्ता खालका अब यहाँ बसेर यो छलफलको कुरा भन्दा पनि अब पछि कुनै बेला यस्ता कुराहरू गरौँला। अब यो खास गरेर विश्वास, चिकित्सक स्वास्थ्यकर्मी र जनताप्रति विश्वास जगाउने काममा हामीले सबैले एकदम प्रशस्त यसमा एक्सर्साइज गर्नुपर्ने हुन्छ।
पाउने बिरामीहरू, पीडित बिरामीहरूले छिटो उपचार कसरी पाउन सक्लान् त?
अब छिटो उपचार पाउनलाई के के चाहियो भने जनशक्तिको सुलभता चाहियो, त्यहाँको भवन, त्यहाँको ठाउँ त चाहियो नि। छिटो गर्नलाई अपरेसन थिएटरहरूको सङ्ख्या बढ्नु पर्यो, सर्जनहरूको बढ्नु पर्यो, अरू जनशक्तिको बढ्नु पर्यो र अरू स्वास्थ्य परीक्षणका उपकरणहरूको सङ्ख्या बढाउनु पर्यो। यी चिजहरू गर्ने काममा अत्यन्त अब सरकारले आफ्नो लगानी बढाउनु पर्ने हुन्छ। र अर्को के छ भने सरकारको तर्फबाट त्यहाँमा वीर हस्पिटलको मात्रै होइन, कहीँ पनि बरु अहिले हामी केमा इन्भेस्ट ज्यादा गर्न थाल्यौँ भने एमबिबिएस गर्नलाई निःशुल्क शिक्षाहरू बढाउनु पर्यो भन्छौँ, एमडिएमएस गर्नेहरूको लागि निःशुल्क सेवा बढाउनु पर्यो, निःशुल्क अध्ययन बढाउनु पर्यो भनेर भन्छौँ। त्योदेखि बाहेक जसले पास गरिसकेपछि आफ्नो कोर्स सिद्ध्याएर काम गर्न आउँछन् उनीहरूलाई ट्रेनिङ दिने विषयहरूमा फर्दर तालिम दिएर उनीहरूलाई दक्ष बनाउने विषयमा सरकारको अब लगानी म जिरो चाहिँ भन्दिनँ, अब यो 95% चाहिँ छैन। जस्तो अब यहीँभित्र हामी विशेषज्ञ कति छौँ, हामी सबैले एक लेभलको कोर्स पुरा गरिसकेपछि त्योदेखि बाहेकका अरू एडभान्स कोर्सको लागि अब त्यसको लागि त्यही इन्डियामै जानुभयो भने पनि, सिङ्गापुर, ब्याङ्कक, अमेरिका, बेलायत कहीँ जानुभयो भने यति धेरै खर्चिलो छ, पर्सनल रूपमा कसैले खर्च गरेर राष्ट्र सेवा गर्न सक्दो रहन्छ। अब कतिपय हाम्रा यहीँ साथीहरू हुनुहुन्छ, यहीँ पनि हुनुहुन्छ टिमभित्र, उहाँहरू आफ्नै बलमा आफ्नै प्रयत्नमा मुलुक टाढा टाढा पुगेर लाखौँ लाख खर्च गरेर एउटा शिक्षा ज्ञान हासिल गरेर आउने चिकित्सकहरू र स्वास्थ्यकर्मीहरू पनि छन्। चाहे अब तपाईँ क्युरेटिभ हेल्थतर्फ भन्नुहोस्, चाहे पब्लिक हेल्थतिर भन्नुहोस्, त्यो छ। यस कुराहरूमा स्वास्थ्यले आफ्नो लगानी चाहिँ बढाइदियो भने अलि छिटो सेवा उपलब्ध गराउन सकिन्थ्यो होला।
हस् डाक्टर साहब, पछाडि आउनु आउँछ। जस्तै अब हामीसँग हुनुहुन्छ यो नेपाल चिकित्सा सङ्घको डाक्टर साहब हुनुहुन्छ मुक्तिराम श्रेष्ठ सर।
हस्, धन्यवाद।
जस्तै उहाँले पछिल्लो समयमा यो सामाजिक उत्तरदायित्व के हो भन्ने विषयमा अलिकति त्यति नदेखिएको पाइन्छ। जब सानातिना हरेक विषयहरू हुन्छ उहाँहरूको चाहिँ छाता सङ्गठनले चाहिँ आन्दोलनमा जाने भनेर चाहिँ अगाडि बढ्छ, जहाँ चाहिँ प्रत्येक अस्पतालमा हजारौँ बिरामीहरू लाइन लागिराखेका हुन्छन्, तर चाहिँ स्वास्थ्यकर्मी एउटा चाहिँ मानवीय सेवातालाई चाहिँ भुलेर आफ्नो अधिकारको लागि आन्दोलनमा लागिराखेको हुन्छ। हो, आफ्नो अधिकार पनि पाउनुपर्छ, तर त्यसका फरक पाटाहरू हुन्छन्। त तपाईँहरू यो पछिल्लो समयमा यो किन चाहिँ यो स्वास्थ्य संस्थाको आन्दोलनमा लाग्नुहुन्छ, जहाँ चाहिँ यो एउटा अपराधीकरण भनेर फेरि तपाईँ आरोप लगाउँछ जो बिरामीहरू हुन् उनीहरूले, यो चाहिँ किन भइरहेको छ?
तपाईँले उठाएको कुरामा हाम्रो सङ्गठन भनेकै अलिकति यसको ब्याकग्राउन्ड थोरै म भन्न चाहेँ। यो 2007 साल फागुन 20 गते स्थापना भएको नेपालको एउटा मात्रै सङ्गठन हो, सबै चिकित्सकहरूको एउटा छाता सङ्गठन हो। हाम्रो अर्को सङ्गठनहरू छैन। यसले यो नेपालभरि काम गर्ने चिकित्सकहरूको पेसागत हकहितको साथसाथै स्वास्थ्य सेवा सुधार गर्नको लागि विभिन्न समयमा विभिन्न मागहरू राखेर चिकित्सकको मात्रै भनेको छैन, स्वास्थ्य सेवा सुधार गर्नको लागि आम जनताको स्वास्थ्य सेवा सुधार गर्नको लागि यो यो कदम चाल्नुपर्छ। जनतालाई भनौँ न, अहिले तपाईँलाई भन्ने हो भने बडा पीडादायी स्थिति छ। हाम्रो सूचाङ्क हेर्ने हो भने हाम्रो हुन त डाक्टर साहबले भन्नुभयो हाम्रो जस्तो औषध आयुको कुरा, अरू इन्डिकेटरको कुरा गर्ने हो भने अब साँच्चै भन्ने नेपाल दुईवटा छ जस्तो छ।
जस्तो तपाईँ अब हामीले 65 वर्षको उमेर भन्छौँ नि, हो, तपाईँ भनौँ न मुगु, हुम्ला, जुम्ला त्यताको हेर्नुहोस्, त्यहाँ 30 35देखि 40को बिचमा हुन्छ त्यहाँको औसत आयु। यताको आयुलाई जोडेर जोडेर त्यसलाई मिडमा 65 ल्याएको। अब भन्नुहोस् यो क्षेत्रको मात्रै भनौँ न यो सर्टेन सहरको जुन जनसङ्ख्या छ त्यसलाई स्वास्थ्य सेवा जुन छ नि, स्वास्थ्य सेवाको पहुँचमा पुगिरहेको अवस्था राज्यले देख्ने कुरा गर्छ। तर यो भूभाग, नेपालको जुन भूभाग छ जहाँ दूरदराज छन् त्यहाँ एकदम मिनिमम औषधि पनि नपाएको अवस्था छ, त्यहाँ सुविधा नपाएको अवस्था छ। त्यस कारणले मेडिकल एसोसिएसनले जहिले पनि हामीले के भनेका छौँ भने हाम्रो आन्दोलनमा 4% मन्त्रीज्यूले भनिसक्नु 4%, डब्लुएचओले भन्छ कमसेकम 10%, मिनिमम 10% राष्ट्रको बजेट छुटिनुपर्छ स्वास्थ्य सेवामा। त्यसको लागि हामीले आन्दोलन गरिगरी भनेर नहुँदाखेरि बिच बिचमा आन्दोलन गर्नुपर्नेछ। अर्को कुरा तपाईँको इन्फ्रास्ट्रक्चर कुरा, डाक्टर गएनन् भन्ने कुरा, तपाईँको त्यहाँ हेर्नुहोस् के भन्छ संस्थाहरू बनिसकेका छन् तर त्यहाँ इन्फ्रास्ट्रक्चर केही छैन, एउटा सुविधा, एउटा ल्याब टेस्ट गर्ने सेवा छैन, एउटा एक्सरे छैनन् जिल्ला जिल्लामा, रिमोटको जिल्लाहरूमा। त्यस्तो ठाउँमा मेन पावर गएर पनि उनीहरूले के गर्छ? त्यसको लागि हामीले के भनेका छौँ भने इन्फ्रास्ट्रक्चर बनाऊ। अर्को कुरा हामीले के भनिरहेको छौँ भने स्वास्थ्य सेवा सबैको पहुँचमा बराबर हुनुपर्छ। स्वास्थ्य सेवा भनेको के भन्छ तलमाथि हुनु हुँदैन। जुम्लाका जनतालाई अर्कै किसिमको स्वास्थ्य सेवा, काठमाडौँको जनतालाई अर्कै स्वास्थ्य सेवा होइन। सेवा भनेको अधिराज यो नेपालभरि बस्ने, चाहे तराई होस् चाहे पहाड होस्, जहाँ बस्नेहरूको लागि पनि एउटै किसिमको सेवा हुनुपर्छ। त्यसको लागि भनेर हामीले के गर्यौँ भने बिचबिचमा हामीले सबै जनताले पहुँच हुने यो स्वास्थ्य सेवा हो, स्वास्थ्य व्यापार होइन। राज्यले यसलाई व्यापार गर्न चाहिन्न, व्यापार गर्न पाउनु हुँदैन, व्यापार गर्न हुँदैन भनेर हामीले जुन कुरा उठाउँछौँ त्यसलाई के कसरी हेरिन्छ भने अब यिनीहरूले त भनौँ न एउटा भनौँ न आफ्नो पेसा छोडेर आन्दोलनमा उत्रे। अब अहिले हाम्रो डाक्टर मुकुन्दले भर्खरै भन्नुभयो, अहिले झन् अब त 1 गतेपछि चिकित्सकहरूले बिरामी हेर्नै हुँदैन, बिरामी हेऱ्यो भने त फसिहाल्यो। ज्यानमारा सर उपचार भनेको उपचार गर्ने क्रममै मर्ने हो बिरामी, उसले आफूले जानेको ज्ञान विवेक बुद्धि प्रयोग गर्ने हो।
फेरि तपाईँ चिकित्सकहरूभित्र नेग्लिजेन्सी पनि भएकै हो नि त, विगतका घटनाहरू हेर्दाखेरि, दुई चार घटनाहरू हेर्दाखेरि नेग्लिजेन्सी भएकै छ। अर्कोतिर चाहिँ तपाईँ राज्य कोषबाट मेडिकल शिक्षा पढ्ने जुन विद्यार्थीहरू छन्, एमबिबिएस गरेकाहरू छन्, 50-60 हजार लाख रुपियाँ खर्च हुन्छ एकजनाले प्राइभेटमा पढ्दा, त राज्यबाट फ्री कोटा पढे आउँछ भने हुम्ला जुम्ला गरेर सेवा गर्न किन तयार नहुने?
होइन, सुन्नुहोस्, त्यसको एन्सर छ। जस्तो नेग्लिजेन्सको कुरा के हो नेग्लिजेन्स भनेर बुझ्न जरुरी छ कि लापरवाही, जस्तो अब मिडियामा कस्तो छ भने लापरवाहीको कारण, डाक्टरको लापरवाहीको कारणले मृत्यु भयो भन्ने कुरा हुन्छ। लापरवाही भनेको शब्द के हो पहिला त्यसको डिफाइन हुन जरुरी छ। लापरवाही भइसकेपछि चिकित्सक भनेको छुट्टै ग्रुप होइन, कानुन राज्यको कानुन मान्न चिकित्सकहरू पनि तयार छन्, हामी सबै तयार छौँ। तर राज्यले बनाउने कानुन छ त्यो पेसालाई मर्यादित बनाउनु, त्यो पेसा अहिलेसम्म भइरहेको पेसालाई त्यसको जुन मर्यादा छ मर्यादालाई खलल हुने किसिमले बनाउनु पऱ्यो। जस्तो अहिले तपाईँको 1 गतेको जुन कुरा छ, अब 1 गतेपछि भदौ 1 गते लागेको कानुन हो भने ज्यानमारा सरहको सजाय हुने छ भनेको छ। यस्तो किसिमले क्राइम गर्ने अपराधी र चिकित्सकलाई एउटै डालोमा हालेपछि कसरी गर्न सक्छ? यही बारेमा हामीले कुरा उठाउँदा के हुन्छ भने ल यिनीहरूले त विरोध गर्नको लागि विरोधको लागि विरोध गरेका छन्। हामीले यो मात्रै भने हामीले के भनेको छ, बिरामीलाई पनि मर्का पर्छ। जस्तो एउटा सिरियस बिरामी आउँछ, त्यसपछि चिकित्सक अब म यसो त फसिहाल्छु नि, 1-2% अहिलेसम्म 1-2% आशा छ भएकोमा औषधि उपचार गर्ने हुन्थ्यो, अब के हुने भयो 1-2%?
हजुर भने त्यसमा त गल्ती नगरे भयो, जस्तो दाहिने हात भाँचिँदाखेरि देब्रे हातको अपराष्ट्र गरेको त छ नि उदाहरणहरू, त्यो गल्ती नगर्नुहोस् न, किन चाहिँ कानुनसित डराउनु पर्यो?
सुन्नु न, होइन ल त्यो ठिक छ, होइन यो प्राकृतिक कुरालाई जस्तो अस्ति इन्डियाको राष्ट्रपति मर्नुभयो नि, उहाँ मर्नु नपर्ने नि, इन्डिया जस्तो देशमा अमेरिकामा पनि मर्छ, मर्ने कुरा नेचुरल कुरा हो। जस्तो तपाईँले उठाएको कुरा उपचारको कुरामा त्रुटि भयो भने त्रुटिको कारवाही हुनुपर्छ, ज्यान मारे सर भनेर क्राइम गर्नु भएन। हाम्रो भनाइ के भने यस्तो कुराहरू तपाईँ यहाँ मात्रै होइन, अमेरिकामा पनि गएर त्यहाँको डाटा हेर्नुहोस्, 10 देखि 15% टेक्निकल इरर भन्छ, एकातिर गर्ने एकातिर भएको कुरा पढ्नु पर्यो। इन्टरनेसनल मान्यता के छ, कहीँ पनि संसारमा अपराधीलाई जस्तो आजीवन कारावास हाल्ने भन्ने कहीँ पनि छैन संसारको। तपाईँ हेर्नुहोस्, नेपालमा मात्रै एउटा देश छ जहाँ चिकित्सकहरूले उपचार गर्ने क्रममा मर्यो भने त्यसलाई ज्यानमारा सरहको अपराध ठम्माएर आजीवन कारावास हाल्ने, अङ्गभङ्ग भयो भने 15 वर्ष जेल दिने, जेलमा राख्ने भन्ने जुन किसिमको कानुन छ, यसको विरुद्धमा मेडिकल एसोसिएसन बोल्ने कि नबोल्ने? यसको यो बाध्यता राज्यले ल्याएको बाध्यता, हामीले त हामीले त के छ भने
त्यसो हामी यो देवानी कानुन र फौजदारी कानुनको बारेमा एउटा छुट्टै बहस गरौँला, हामी विगतमा पनि बारेमा बहस गरिराखेका छौँ।
ठिक छ, अब ठिक छ,
अहिले चाहिँ म तपाईँ जोड्न खोजिरहेको, जब एउटा सरकारी कोटाबाट डक्टरै पढ्छ भने त्यसले चाहिँ नेपालको जुनसुकै विभागमा गएर सेवा गर्ने कि नगर्ने?
हो एकदम गर्ने। त्यसको लागि म भन्छु उसले गर्ने वातावरण हुनु पर्यो। तपाईँलाई एउटा जस्तो भनौँ न एउटा मुटुको डाक्टर, मुटुको विशेषज्ञ डाक्टरलाई हुम्ला लगेर पठाइदिनु भयो भने त्यसले के गर्ने, त्यसले के गर्छ के? जहाँ सेवा सुविधाहरू छ त्यो गर्न सक्ने त्यो ठाउँमा राज्यले पठाउने व्यवस्था गर्नु पर्यो। डाक्टर गएनन् भनेर डाक्टर नजानेहरू के कारणले गएनन् त त्यो कारण पनि पत्ता लगाउनु पर्यो। तपाईँलाई 35,000 तलब दिएर जुम्लामा गएर काम गर, इन्फ्रास्ट्रक्चर केही छैन, ल त्यहाँ गएर पेट खोल भनेर हुन्छ। पेट खोल्न त पेट खोल्ने डाक्टरलाई त्यसलाई चाहिने सबै किसिमको पूर्वाधार त पुऱ्याइदिनु पऱ्यो नि। त्यस कारणले गर्दाखेरि हामीले के भनेका छौँ, 2048 साल, दुःखको कुरा के छ, 2048 सालको दरबन्दी 1 करोड हुँदाखेरिको दरबन्दी अहिले 3 करोड 4 करोड 3 करोड पुगिसकेपछि दरबन्दी त्यति नै छ। हेर्नुहोस् है, राज्य अब 70% सेवा प्राइभेटले दिइरहेछ। प्राइभेट भनेको संस्थामा प्राइभेट संस्थामा उपचार गर्न त प्राइभेटले त सरकारले जस्तो गरेर कम भनौँ न आफ्नो जोगी भएर सेवा दिने त होइन नि। राज्यलाई हामीले त्यही भएर निर्देश गरेर हामीले के भनेको छौँ, बिच बिचमा घचघचाउनु परेको के अरे जनतालाई सबैलाई सेवा समान पुर्याउनको लागि इन्सुरेन्स सिस्टम लागू गर्नुहोस्, इन्सुरेन्स कभर गर्नुहोस् भनेर हामीले बिचबिचमा हाम्रो आन्दोलन गर्ने क्रम के हो भने हामीले आफ्नो मात्रै कुरा गरेका छैनौँ। जनताको सेवाको लागि इन्सुरेन्स सिस्टमबाट सबैले समान किसिमले भनौँ न इन्सुरेन्सले पैसा तिर्दिन्छ, सबै जनताहरूले समान किसिमले औषधि उपचार पाउँछन्। अस्ति तपाईँले अलिकति इन्डिकेट गर्न थाल्नुभयो, यसभन्दा पहिला हामीले केही समय भन्यो राज्यले सबै ठाउँमा भनौँ न स्वास्थ्य संस्थाहरू खोलियोस्, जस्तो अहिले काठमाडौँमा मात्रै केन्द्रित हुने गरेको छ। यो स्वास्थ्य जुन शिक्षा छ यो शिक्षालाई बाहिर पनि लाने व्यवस्था गरियोस्। दुर्गममा भएका जनताहरू जो क्यापेबल छ तिनीहरूलाई ल्याएर सुगममा ल्याएर पढाइयोस् र बाउन्ड गरियोस् कि अब तिमी गएर त्यो क्षेत्रमा काम गर, ताकि त्यो क्षेत्रकाले पनि विशेषज्ञ सेवा अथवा गुणस्तरीय सेवा पाउन् भन्ने कुरा राखेर नै हामीले सरकारलाई घचघचाउने भनौँ न, सरकारले टेर्दै नटेर्ने भएपछि घरिघरि के हुन्छ प्रेसरका कामहरू पनि हुन्छन्। हामीले के भनेको छौँ भने हामीलाई मात्रै, हामीलाई यसो गर, हामीलाई सुविधा दियो, हामीलाई यसो गर्नुपर्छ भनेर हामीले हाम्रो इस्यु मात्रै राखेका छैनौँ। हामीले दुईवटा इस्यु राखेका छौँ। यो देशमा यदि समृद्धिको कुरा गर्ने हो भने सबभन्दा पहिला हेल्थलाई पहिलो प्राथमिकता नराख्ने हो भने स्वास्थ्य जनशक्ति नभइकन कहिल्यै पनि त्यहाँ भनौँ न विकासका काम, समृद्धिका काम त्यो कोरो कल्पना हो। त्यस कारणले राज्यले के गर्नु पर्यो भने स्वास्थ्यलाई सुधार गर्नको लागि योसँग भएका स्टेक होल्डरहरू, जस्तो स्वास्थ्य भनेर स्वास्थ्य मन्त्रालय मात्र जिम्मेवारी हुँदैन, खानेपानीको फोहोर खानेपानी 70-80% रोग खानेपानीबाट जान्छ। अनि कृषि मन्त्रालय छ जसले कि उत्पादन गर्नुपर्ने के भने पौष्टिक तत्त्वहरू उत्पादन गर्नुपर्ने, बजारमा अनुगमन गर्नुपर्ने होइन, मिसावटका कुराहरू हुन्छन्, सारा कुराहरू हुन्छ, त्यो सबै कुराहरू आउँछ। यहाँ त के भयो भने हेर्ने भने स्वास्थ्य मन्त्रालयले इन्डिकेट गर्यो, त्यसपछि अरूको पाटो छैन, अरू सबैलाई समावेश गरेर लिएर गयो भने स्वास्थ्यमा सुधार गर्न सकिन्छ। तब न हामीले सोचेको सम्बृद्धि कि कस्तो सम्बृद्धि सोचे हो, कस्तो स्वास्थ्य सोचे हो, त्यो स्वास्थ्य सेवालाई, त्यो स्वास्थ्य क्षेत्रलाई सुधार गर्न सकिन्छ। त्यस कारणले गर्दा हाम्रो स्पेसली हाम्रो मेडिकल एसोसिएसनले सरकारलाई आवश्यक पर्दाखेरि जुनसुकै किसिमले स्वास्थ्य सेवा, स्वास्थ्य क्षेत्र सुधारको लागि हामी जहिले पनि सहयोग गर्न तयार छौँ र राज्यले जुन गडबडी गर्दाखेरि हामीले सजग पनि गराउनुपर्छ, किनभने नत्र भने लगाम लाएन भने एकाएकीतिर जाने हुन्छ। त्यस कारणले हामीले बाटो देखाउने काम पनि गर्नुपर्छ। त्यसले बाटो देखाउँदाखेरि कहिलेकाहीँ भनौँ न जनताहरूलाई मार पर्न सक्छ, तर त्यो हाम्रो रहर होइन, कहिलेकाहीँ हाम्रो बाध्यतामा पर्दाखेरि त्यो कुरा हुनसक्छ। तर हामी जहिले पनि के छौँ भने पोजिटिभ छौँ। स्वास्थ्य सेवा सुधार, स्वास्थ्य क्षेत्र सुधार गर्नुपर्छ भनेरै हाम्रो अन्तिम गोल त्यही नै छ। हाम्रो सेवा।
हस्, धन्यवाद डाक्टर साहब।
हस्।
जस्तै अब पुकार चन्द्र श्रेष्ठ हुनुहुन्छ, तपाईँ चाहिँ अङ्ग प्रत्यारोपण केन्द्रको चाहिँ प्रमुख पनि हुनुहुन्छ। नेपालमा चाहिँ अङ्ग अहिले पछिल्लो समयमा भनेको एउटा चाहिँ मृगौला अर्थात् किडनी चाहिँ ट्रान्सप्लान्ट चाहिँ अलिक सफलको रूपमा लिन सकिन्छ। त्यस्तै कलेजोको कुराहरू आइरहेको छ, मुटुको कुराहरू आइरहेको छ, तर विभिन्न अङ्गहरू छन्। तर यो अङ्ग प्रत्यारोपण केन्द्रले अहिलेसम्म कति कति कस्ता खालका प्रकारका अङ्गहरू चाहिँ प्रत्यारोपण गरेका छ त? सम्बृद्ध नेपालका लागि स्वास्थ्य चाहियो, त्यसको लागि अङ्ग प्रत्यारोपण चाहियो, के काम गरेका छ अहिले?
हाम्रो देशको स्वास्थ्य अवस्थामा यहाँ सबै विज्ञहरू माननीय मन्त्रीज्यूसँग उल्लेख गरेको कुरामा अलिकति म जोड्न चाहन्छु। यो नसर्ने रोग, नन कम्युनिकेबल डिजिज चाहिँ नेपालमा अहिले 62% चाहिँ मृत्युको कारण भइसकेको छ। डबल सोर्ड एज भन्छ कि। अब पहिला सर्ने रोगले यहाँ मार खुवाएको थियो भने अहिले नसर्ने रोगले पनि मार खुवाएको छ र सर्ने रोग पनि पुरा कम भइसकेको छैन, नसर्ने रोग बढेको बढेको दुईटै धार के तरबारको धार हामीले अहिले बेहोर्नु पर्छ। देशको अवस्था यस्तो अवस्थामा राज्यलाई त पक्कै पनि अहिले गाह्रो असहज अवस्था त छ, पहिलाभन्दा गाह्रो भएको भन्छु म। जति सहरीकरण भयो, आधुनिक जीवनशैली आयो, यो स्वास्थ्य क्षेत्र त झनै चुनौतीपूर्ण, झनै कठिन र जनताको पहुँचबाट नजिक होइन कि झन् झन् टाढा हुँदै गएको बुझिएको छ। यसको लागि समस्त रूपमा हामी सबैको यसमा सहयोग, सद्भाव र राज्यको चाहिँ विशेष यसमा अभियानको रूपमै यसमा प्रतिबद्धता चाहिन्छ भन्ने लाग्छ मलाई। त्यसैले हाम्रो जुन अङ्गदानको कुरा आयो, अङ्ग प्रत्यारोपणको कुरा आयो, यो चाहिँ यो नन कम्युनिकेबल डिजिजसँगै जोडेको छ। मधुमेह बढेको बढेछ, उच्च रक्तचाप बढेको बढेछ, यसले गर्दाखेरि अब सबै अङ्गहरू नै फेल हुने क्रम चाहिँ बढ्दो छ। नेपालकै तथ्याङ्कमा आधिकारिक त छैन, अध्ययन भएको छैन, तर हाम्रो अहिलेसम्मको अनुमानमा चाहिँ प्रत्येक वर्ष 3000 जना नेपालीको मृगौला फेल हुन्छ, 1000 जनाको कलेजो फेल हुन्छ, 30 लाखजना डायबिटिकको बिरामीहरू छ यहाँ, उनीहरूमध्ये कैयौँलाई चाहिँ प्याङ्क्रियाज प्रत्यारोपणबाट बचाउन सकिन्छ। त्यसै गरेर मुटु फेल हुने, फोक्सो फेल हुने तथ्याङ्क पनि छैन, किनकि हामीले अनुमान पनि गर्न सकेका छैनौँ। यस्तो अवस्थामा हामीले चाहिँ नन कम्युनिकेबल डिजिज सम्बन्धी मेरो त सबभन्दा प्राथमिकता केमा छ भने हामीले यो अवेरनेस, अहिले म अलिक पछि आउँछु, लगानीको कुरा छ, नेपालभरि स्वास्थ्य सेवा विस्तार गर्ने कुरा छ, अब हेल्थ एकाडेमीको कुराहरू पनि यहाँनिर जोडिरहेको छ। तर सबभन्दा पहिला के भन्छ, जनचेतनाको अभिवृद्धिमा हामीले के भूमिका खेल्यौँ त? यसमा चाहिँ प्राइमरी हेल्थ पोस्ट, हेल्थ सेन्टरदेखि लिएर ठुल्ठुला अस्पतालहरू, अब वीर हस्पिटल, टिचिङ हस्पिटल लगायत कुनै पनि स्वास्थ्य संस्थाले जनचेतना अभिवृद्धिको लागि सबभन्दा महत्त्वपूर्ण कदम चाहिँ चाल्नै पर्छ, सबभन्दा एक नम्बरमा। किनभने नन कम्युनिकेबल डिजिजको कम्युनिकेबल डिजिज, यसको रोकथामको लागि यदि सबैभन्दा महत्त्वपूर्ण पाटो के हो भने त्यो अभियान, जनचेतना जगाउने अभियानमा सबैले सरिक गराउने। हामीले उपचार, रोग लागिसकेपछि उपचार गर्न पाएन भन्नुभन्दा रोकथाममा किन हामी जोड नदिने? यसैले यो कुराहरू धेरै ठुलो एउटा विषयको कुरा हो, छलफल यसमा हामी पछि आउँछौँ। र अङ्गदान र प्रत्यारोपणको कुरामा चाहिँ हाम्रो संस्थाले अहिले स्थापना भएको 5 वर्ष, नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गतको 5 वर्ष पुरा पुग्दै नपुग्दै यो केन्द्रले तपाईँहरूलाई मैले भन्दाखेरि नमुना एउटा अन्तर्राष्ट्रिय स्तरमा नमुना केन्द्रको रूपमा काम गरेको छ। हाम्रो मृगौला प्रत्यारोपण अहिले वर्षको 150 जनाभन्दा बढीको हुन्छ, जुन चाहिँ संसारको ठुल्ठुलो केन्द्रमै पर्छ, संसारको ठुल्ठुलो केन्द्रकै हाराहारीमा यो पर्छ। सफलताको सङ्ख्या कुनै वर्ष 98%, कुनै वर्ष 79% छ। 98%देखि 79% सफलता प्रत्येक वर्ष। र अहिले हामी छिमेकी देशमा जानुपर्ने बाध्यतालाई हामी केही हदसम्म अन्त गरिसक्यौँ। अहिले हाम्रो केन्द्रमा छिमेकी देशको नागरिकहरू, विशेष गरेर छिमेकी मुलुक भारतको र कहिले पाकिस्तानको मुलुक आएर के नागरिक आएर हामी कहाँ सेवा लिन आउनुहुन्छ। र हाम्रो अति व्यस्तताको बावजुद, कुन अर्थमा भने एउटा बेड पनि खाली हुँदैन, 100 बेडको केन्द्र हो, एउटा बेड पनि खाली हुँदैन। त्यसको बावजुद पनि मृगौला प्रत्यारोपणको साथसाथै विदेशी नागरिकलाई पनि हामी सेवा दिन खोजिरहेका छौँ। अब कलेजो प्रत्यारोपण सुरु गऱ्यौँ हामीले। मृगौला प्रत्यारोपण 5 वर्षमा 500 जनाको हाराहारीमा गरिसक्यौँ भने कलेजो प्रत्यारोपण नेपालको इतिहासमा मात्र होइन, चिकित्सा विज्ञान सबैभन्दा जटिल प्रक्रिया मानिन्छ, त्यो नै हामी सुरु गरिसक्यौँ। नेपालले नेपाली दाजुभाइ दिदीबहिनी विदेशमा कलेजो प्रत्यारोपण गर्न जाँदाखेरि 1 देखि 1.5 करोड रुपियाँ खर्च गर्नु पर्थ्यो, हामी त्यो 20 लाख रुपियाँमा गर्छौँ अहिले। अहिले हामी विदेशी विज्ञहरूको सहयोग लिएर कलेजो प्रत्यारोपण गरिरहेका छौँ र बिस्तारै अब हामी आत्मनिर्भर भएर यस्तो जटिल प्रक्रियामा हाम्रै टोली, हाम्रै जनशक्तिले नै गर्नुपर्छ भन्ने हाम्रो तयारी भइरहेको छ। यति मात्र होइन, अब मुटु र फोक्सोको लागि पनि नेपालमा दुईवटा ठुल्ठुलो केन्द्रहरू छ जहाँ चाहिँ मुटु र फोक्सोको सम्पूर्ण उपचार हुन्छ। यो मानव अङ्ग प्रत्यारोपण केन्द्रले यो प्रत्यारोपण केन्द्र भएको हुनाले मुटु र फोक्सोको प्रत्यारोपण किन नगर्ने त भनेर हामी त्यसको पनि तयारी गरिरहेछौँ। अहिले सुन्दाखेरि एकदम यो कस्तो सपना हो कि विपना हो जस्तो लाग्ला, तर 20 वर्ष बेलायतमा मुटु र फोक्सोको प्रत्यारोपणमा तालिम लिएको दक्ष जनशक्ति हामीसँग छ। हामीसँग भौतिक पूर्वाधारको रूपमा पनि हामीहरू अहिले सबै कुराहरू सम्पन्न भइसकेका छ। त्यहाँ चाहिँ एउटा स्थानको अभावले गर्दाखेरि हामी यति खुम्चेका छौँ कि मृगौलामा दिनको 120 जनाको डायलिसिस हुन्छ, हप्ताको 6 देखि 8 वटा मृगौला प्रत्यारोपण हुन्छ। त्यसलाई राख्न नसकेको अवस्थामा यो कलेजोको प्रत्यारोपण, यो मुटुको सेवा, मुटुको एन्जियोग्राम, एन्जियोप्लास्टी, क्याथल्याब दक्षिण एसियामा सबैभन्दा उत्कृष्ट किसिमको प्रविधि त्यहाँ भित्राइएको छ। अहिले 256 स्लाइसको सिटी स्क्यान भित्राइएको, भर्खरै जन्मेको सरकारी संस्थामा स्वास्थ्य मन्त्रालयको यहाँले यो कुरा उठाउनु भयो, सरकारी केन्द्र किन आकर्षक छैन, किन मान्छेहरू पत्याउँदैन। म यहाँहरूसँग विमति छ मेरो, हाम्रो नेपालको दाजुभाइ दिदीबहिनीलाई हामीले जति मात्रामा सेवा दिनुपर्ने सङ्ख्यात्मक रूपमा हामी दिइराख्न सकिरहेको छैनौँ, किनभने हामीसँग स्थानै छैन, हामी भर्ना गर्ने क्षमतै छैन। आज सबैको कस्तो गुनासो छ भने त्यहाँ त सोर्स नलागिकन भर्ना हुन्न भन्ने खालको गुनासो झेलिरहेछौँ। र डर के छ भने भोलि आएर त्यहाँ त पैसा खुवायो भने मात्र भर्ना हुन्छ कि भन्ने त्यो आक्षेप पनि आउला भन्ने डर छ। यो बाध्यतामा हामी लागिरहेका छौँ। र अब विशेष गरेर नेपाल सरकार स्वास्थ्य मन्त्रालयको अत्यन्त सहयोग सुरुदेखिको दिनमा अर्थ मन्त्रालयले त्यसमा हस्तेमा ऐसा मिलाएर हामीले कहिले पनि बजेटको अभाव भएन, कहिले पनि आजको दिनसम्म जे खोजेका थियौँ, जे गर्न चाहेका थियौँ त्यही नै भएको छ। संसारको सबैभन्दा उत्कृष्ट उपकरणले सुसज्जित छ त्यहाँ। त्यसैले सेवा पनि हामीले अहिले मृगौलाको उपचारमा हामीले विश्व स्तरको सेवा हामी दिन सकिरहेका छौँ। तपाईँहरूलाई यदि साँच्चै नै
यस्तै हयेकोमा त्यो सेवा लिन आउनेहरू सर्वसाधारण र मध्यमवर्गीय परिवारका छन् अथवा उच्च वर्गीय र नीति निर्माताहरू पनि छन्।
सर्वसाधारण त सबैभन्दा बढी भयो, किन अन्त उहाँहरू जानै सक्नुहुन्न। र हाम्रो केन्द्रमा आएर मन्त्री पनि भइसक्नु भएको छ मेघराज नेपालीज्यू, त्यहीँ सभासद हुनुहुन्छ। ट्रान्सप्लान्ट भएपछि उहाँ चाहिँ एम्बुलेन्स चढेरै त्यहीँ आइसियुबाटै एम्बुलेन्स चढेर मन्त्रीको शपथ ग्रहण लिन जानुभयो हगि। त्यसै गरेर अमेरिका, बेलायत, अस्ट्रेलिया, जापान, संसारको कुनै पनि भूगोलबाट नन रेजिडेन्ट नेपालीहरू, गैर आवासीय नेपालीहरू आएर लगातार प्रत्यार्पण गरिराख्नु भएको छ भने छिमेकी देशबाट मैले भने भारतबाट
तर सबभन्दा धेरै त अहिले पनि किडनी ट्रान्सप्लान्ट गर्नुको लागि भारतको बेङ्गलोरमा त त्यत्तिकै सङ्ख्या गइरहेका छन् नि, त्यो चाहिँ यहीँ किन चाहिँ थाम्न सकिँदैन?
मैले त्यहाँनिर अलिकति कुराहरू छ जुन कुराहरू मैले सायद यहाँ अलिकति खोल्नुपर्छ। नेपालको प्रत्यार्पण कानुन यहाँले एकदमै राम्रो कुरा उठाउनु भयो, भनिहाल्नुपर्छ। यो संसारको उत्कृष्ट प्रत्यार्पण कानुनमा पर्छ। नेपालमा नाता पर्ने जति सबैले अङ्गदान गर्न पाउनुहुन्छ। मामा भान्जा भान्जी ज्वाइँ जेठान, बाउ आमा यताउता भइहाल्यो, मामा भान्जी भान्जी ज्वाइँ जेठान साला साली देउरानी नन्द देवर भाउजू, धर्मपुत्र पुत्री, सौतेनी बाउ सौतेनी आमा सौतेनी छोराछोरीले समेत अङ्गदान गर्न पाउँछ, प्रत्यार्पण गर्न पाउँछ। यो व्यवस्था चाहिँ पहिलाको खुम्चिलो यो जुन प्रावधान थियो, सीमित व्यक्तिले मात्र अङ्गदान गर्न पाउने प्रावधानले गर्दाखेरि नेपाली दाजुभाइ दिदीबहिनीहरू अङ्ग प्रत्यारोपण गर्न उही छिमेकीतिर जाने अनि त्यहाँबाट एउटा काभ्रेको एउटा गाउँ होक्से गाउँ भन्नेको कुनै पनि घरमा मृगौला चोरिएको व्यक्ति बाँकी छैन रे, नचोरिएको। त्यस्तो गति चाहिँ नहोस् भन्ने उद्देश्यले अहिले प्रत्यारोपण कानुनमा अति खुकुलो बनाइएको छ। कुनै पनि नागरिकले प्रत्यारोपणको लागि अङ्गदान गर्न सक्नुहुन्छ आफ्नो नातेदारलाई, एक नम्बर कुरो। परिवारको बिचमा दिने व्यक्ति पनि छ, लिने व्यक्ति पनि छ अङ्ग, तर म्याच भएन भने दुई परिवारको बिचमा साटासाट गरेर प्रत्यारोपण गर्ने व्यवस्था पनि छ, पेयर एक्सचेन्ज भन्छ। यो अमेरिकाबाट सुरु भएको पद्धति अहिले संसारभरि यो अहिले आधुनिक पद्धति हो। दुई परिवारको बिचमा साटासाट गर्ने त्यो प्रवृत्ति नै हामीले अहिले लागू गरिसकेका छौँ, त्यसले पनि प्रत्यारोपण भइरहेको छ। र सबैभन्दा महत्त्वपूर्णको आजको यो फोरममा मेरो लागि र मैले सबैलाई बुझाउन सक्नुपर्ने कुरा के छ भने मस्तिष्क मृत्युबाट हुने अङ्गदान प्रत्यारोपण। नेपाल चाहिँ संसारको सबैभन्दा बढी सडक दुर्घटनाको जोखिम भएको देश हो। हाम्रो देशमा गत आर्थिक वर्षमा 2115 जनाको सडक दुर्घटनामा मृत्यु भएको छ। काठमाडौँ उपत्यकामा 1000 जनाको चाहिँ मस्तिष्क मृत्यु हुन्छ उपत्यकाभित्र मात्रै। एउटा मस्तिष्क मृत्यु भएको व्यक्तिबाट दुईटा मृगौला, दुईटा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्याङ्क्रियाज, एउटा सानो आन्द्रा लगायत कम्तीमा 8वटा महत्त्वपूर्ण अङ्गहरू जसले ज्यान बचाउँछ प्राप्त हुन्छ एउटा मस्तिष्क मृत्यु भएको व्यक्तिबाट भने। अब आँखाको नानी, यो छाला भनौँ, अरू हड्डी आदि विभिन्न अङ्गहरूको पनि प्रत्यारोपण गर्न सकिन्छ। भनेपछि नेपालमा यति धेरै मस्तिष्क मृत्यु हुँदा हुँदै पनि मस्तिष्क मृत्युबाट हुने प्रत्यारोपण चाहिँ विदेशी मुलुकमा, विकसित मुलुकमा 80% प्रत्यारोपण चाहिँ मस्तिष्क मृत्युबाट हुने व्यक्तिको अङ्गदान प्रत्यारोपणबाट हुन्छ भने हामीहरूकोमा नेपालको पहिलो पटक नेपालको इतिहासमा एकजना मस्तिष्क मृत्यु भएको व्यक्तिबाट दुईजनाको कलेजो प्रत्यारोपण, के अरे मृगौला प्रत्यारोपण गऱ्यौँ हामीले। त्यो व्यक्तिबाट कलेजो पनि राम्रो कलेजो आएको थियो, त्यो गर भनेर एकजना कलेजोको बिरामीलाई अफर गर्दाखेरि उहाँले मान्नु भएन, मरेको मान्छे कलेजो लिन्न भन्नुभयो। भनेपछि यहाँनिर कसरी कुरा जोडिएको छ भने यति जनचेतनाको अभाव छ। हामीले 1000 जनाको मस्तिष्क मृत्यु हुन्छ भनेर भन्यौँ वर्षको काठमाडौँ उपत्यका मात्रै, तर हामीलाई एक वर्षमा 16वटा ठाउँबाट कल आयो, ए मस्तिष्क मृत्यु भएपछि नेपालको ऐनमा मानव अङ्ग प्रत्यारोपण केन्द्रलाई समन्वय इकाइ तोकिएको छ, सरकारी संस्था हो, निष्पक्ष रूपमा यसले अङ्ग वितरण गर्ने, अङ्ग ग्रहणकर्ताहरूको अभिलेख राख्ने र अङ्ग मस्तिष्क मृत्यु भयो भने त्यसलाई चाहिँ एउटा समन्वय गरेर अङ्ग निकाल्ने, प्रत्यारोपण गर्ने आदि इत्यादि समन्वयात्मक भूमिका खेल्नलाई ऐनले यसलाई तोकिएको छ। र 1000 जनाको यदि मस्तिष्क मृत्यु हुने भने जम्मा 16वटा कल आयो, 16वटा कलमा 13वटा परिवारले चाहिँ तपाईँको परिवारको चाहिँ यस्तो दुःख लागेको छ, मस्तिष्क मृत्यु भएको छ, तर उहाँ जाँदा जाँदै जलेर खरानी हुने अङ्ग, गाडेर सकिने अङ्ग कसैको पुनर्जीवनको लागि प्रयोग हुन सक्छ, त्यो अङ्ग पनि बाँचिराख्ने र त्यो अङ्गले चाहिँ त्यो अङ्ग पनि बाँचिराख्ने, त्यो अङ्गले कसैलाई पुनर्जन्म दिने, ऊ पहिला जस्तै स्वस्थ व्यक्तिको रूपमा काम गर्न सक्ने, समृद्ध परिवार समृद्ध नागरिकको हिसाबले यसरी तपाईँले ठुलो धर्म गर्न सक्नुहुन्छ भन्दाखेरि मस्तिष्क मृत्यु भयो भन्ने बित्तिकै बरु लैजान्छु, बरु भाटै लैजान्छु भनेर उहाँहरू लैजाने। अनि प्राइभेट हस्पिटलहरूले झन् मस्तिष्क मृत्यु भयो बिरामी बरु भइरहेको भए फाइदै थियो, यो अङ्गदान गराउनु खोज्दाखेरि त झनै पो अब उहाँहरूको अब सबैको होइन, मैले कसैलाई व्यक्तिगत आक्षेप दिन खोजेको होइन, त्यस्तो खालको हामीले भावना पनि बुझ्यौँ भने सरकारी ठुल्ठुलो अस्पतालमा चाहिँ मस्तिष्क मृत्यु हुँदाखेरि जुन निर्बाध रूपमा एउटा निसङ्कोच र सेवा भावनाले पनि र कानुनी रूपले पनि एउटा व्यवस्था गरिएको अवस्थामा पनि मस्तिष्क मृत्यु भएको व्यक्तिको चाहिँ खबर नगरिदिने, त्यसमा चाहिँ अब इन्टेन्सनल हो या चाहिँ अब वास्ता नगरेको हो, खबर नगरिदिने र 1000 जनाकोमा जम्मा 16 जना कल किन आयो त, 16 जनामा एकजनाको मात्र किन मस्तिष्क मृत्यु सफल प्रत्यारोपण भयो त? यो कुराहरू चाहिँ मेरो फेरि भनाइ के छ, यो जनचेतनामै यो जोडिएको छ सबभन्दा पहिला। त्यसैले तपाईँहरू विशेष गरेर मिडियाको साथीहरू जसले गर्दाखेरि हामीले अहिले मृगौला प्रत्यारोपण सम्पूर्ण रूपमा निःशुल्क छ, डायलाइसिस सम्पूर्ण रूपमा निःशुल्क छ। यो किन भयो त? तपाईँहरू सबैले साथ दिनुभयो, आवाज उठाउनु भयो, सम्बन्धित ठाउँमा यो आवाज पुगेको लागि यसरी निःशुल्क भएको छ र अरू रोगको लागि पनि अब उदाहरण भएको छ। अब अरू रोगले पनि किन निःशुल्क नपाउने भनौँ न, राज्यले आफ्नो क्षमता अनुसार बिस्तारै यसलाई चाहिँ निःशुल्क गर्दै जाने बाटो खुलेको छ भने अर्को कुरा मैले यहाँ के भन्छु, नेपालभरि सेवा विस्तार गर्नु आवश्यक छ। यो मानव अङ्ग प्रत्यारोपण केन्द्र एउटा 100 बेडको संस्था, एक इन्च पनि आफ्नो जग्गा छैन, अर्को अरू हस्पिटल बनाएको बिल्डिङमा चलाएको, त्यही हस्पिटलबाटै सबैको नेपाली 3 करोड नेपालीको सेवा लिन्छु भन्यो भने त कदापि यो सही कुरा नहोला।
जस्तै यो अहिले यत्रो कुराहरू उठ्यो, तपाईँ सुनिहाल्नुभयो, यहाँका चाहिँ समस्याहरू, चुनौतीहरू, आगामी दिनमा समाधान गर्नुपर्ने विषयहरू, सरकारलाई विभिन्न चाहिँ फरक फरक दृष्टिकोणबाट चाहिँ हामीहरूका चाहिँ सुझाव र धारणाहरू चाहिँ प्राप्त भयो। त यो भन्ने गर्दा अब चाहिँ एउटा मुलुक सङ्घीय संरचनामा गइसकेका छौँ हामी अहिले। अब सङ्घीय संरचना जाँदाखेरि 753 स्थानीय तहलाई नै स्वास्थ्य क्षेत्रबाट बलियो बनाउँदै केन्द्रसम्म कसरी आउन सकिन्छ? तपाईँको योजना चाहिँ के छ आगामी 5 वर्षको लागि? तपाईँको त स्थिर सरकार हो, जे गर्न चाह्यो त्यही हुन्छ, प्लान चाहिँ के गर्न सकिन्छ?
अब एउटा वीर अस्पतालको बारेमा डाक्टर साहबले भन्नुभएको थियो होइन। अब के छ भने जुन बेलामा वीर हस्पिटल बन्यो या कुनै अस्पताल बन्यो त्यो बेलामा त्यो जनसङ्ख्याको हिसाबले त्यो एरिया धेरै ठुलो थियो। अब अहिले नेपाल सरकारकै अन्तर्गतमा चाहिँ परोपकार प्रस्तुति गृह गएको छ होइन। त्यो ठाउँ सार्नुपर्ने अहिले पनि वीर अस्पतालले दिइरहेको सर्भिस, अब जुन सर्भिस दिइराखेको छ, अब धेरैजसो अहिले ट्रमा सेन्टर नै अल्गिएको छ, त्यहीँ हो। अब समय जुन अहिले आएछ त्यसको माग पहिलेभन्दा अलि फरक छ। यदि तपाईँ 50 वर्ष पहिले जानुहुन्छ भने डक्टरले जे गरे पनि मान्थ्यो मान्छे, जहाँ भने पनि मान्थ्यो, तर आजको समयमा त्यो छैन। आज चोइसको पनि कुरा आएछ। अब जसरी हाम्रो लोकेन्द्र कुमारजीले भन्नुभयो, अब धेरै जसो ठाउँमा चाहिँ अब कसलाई दिने हो 1 लाख रुपियाँ हस्पिटलहरूमा होइन, त्यो यसमा त के छ भने अब हाम्रो डाक्टर पुकारचन्द्र श्रेष्ठजीले भन्नुभयो त्यो कुरामा म धेरै कि मेन त कुरा के छ भने मान्छेमा जनचेतना हुनु पर्यो। अहिले पनि हाम्रो नेपाल नै हेर्नुहुन्छ भने प्रिभेन्सनमा अगाडि बढेको छ, प्रिभेन्सनमा नबढेको होइन, क्युरेटिभ क्षेत्रमा पनि अगाडि बढेको छन् होइन। किनभने नेपालले त चाहिँ बच्चा मृत्यु दरमा, मातृको मृत्यु दरमा एउटा ठुलो पुरस्कार नै पाएको अवस्था छ। त्यसमा हेल्थ वर्करले काम नगरेको पनि होइन, तर अहिले पनि त्योभन्दा पनि ठुलो च्यालेन्जहरू के छ भने अब धेरै कुरा आएन, हामीले पाइरहेको स्केल, यो डक्टरहरूले यो पुरा नेपालमै पाइरहेको स्केलमा अहिले इमान्दारीपूर्वक काम गर्ने अवस्था छैन। सबभन्दा ठुलो च्यालेन्ज म त्यहाँ हेरिरहेको छु। तर कुनै पुस्तालाई त एकचोटि इमान्दार बन्नै पर्छ। जुन अहिले स्केल कोही पनि पाइरहेछन्, कुनै पनि तपाईँको क्षेत्रमा होस्, चाहे शिक्षामा होस्, स्वास्थ्यमा होस्, अब त्यसमा पूर्ण रूपले चाहिँ एउटै संस्थामा इमान्दारीपूर्वक काम गर्ने अवस्था चाहिँ छैन। डक्टरहरू छन् भने अर्को अस्पताल धाउनुपर्ने अवस्था छँदैछन्, एउटामा सकेको हुँदैन भने अर्को ठाउँमा पेसेन्टलाई, किनभने शिक्षा महँगो छन्, सरकारले दिइरहेको स्केलले चाहिँ पुगिरहेको छैन। जब
जस्तै म चाहिँ तपाईँलाई यहाँ एउटा कुरा जोड्न चाहेँ, अहिलेको स्वास्थ्यको अवस्था हेर्दाखेरि उच्च बाल मृत्युदर र त्यसपछि चाहिँ यो बाल शिशु मृत्युदर र रक्त अल्पता हेर्दाखेरि सबभन्दा बढी समस्या भनेको 2 नम्बर प्रदेश र 6 नम्बर प्रदेशमा छ।
हजुर
र तपाईँ एउटा 2 नम्बर प्रदेशको पनि प्रतिनिधित्व गर्दै राख्नुहुन्छ र तपाईँ भन्नुहुन्छ जनसङ्ख्या अनुसार हामी चाहिँ वृद्धि गर्न सकिएन भन्नुहुन्छ।
हजुर
त तपाईँहरू एउटा चुनाव लड्दै गर्दाखेरि आम मतदाताको चाहिँ बुथ हेरेर बुथ केन्द्र चाहिँ विभाजन गर्नुपर्छ भनेर तपाईँ आवाज उठाउनुहुन्छ आफ्नो चाहिँ मतदाताको सहयोगका भोट ब्याङ्क बनाउनुको लागि भने तपाईँ त्यहीँनिर योजना बनाउँदै गर्दाखेरि जनसङ्ख्याको आधारमा स्वास्थ्य सेवालाई पनि थप गर्न सकिन्छ भनेर किन सोच्नुहुन्न? अब कहिले सोच्ने यो बारेमा?
होइन, यसमा पनि सोच्ने भन्ने पनि के छ भने तपाईँले भन्नुभयो कि विभिन्न कालखण्डमा थायी सरकार थिएन। अब स्वास्थ्य मन्त्रालयले छाडिदिनु मात्र, बाँकी सबै मन्त्रालयमा 28वटा फ्याकल्टी छन्, मात्र स्वास्थ्यमा 29वटा चाहिँ विधा छन्, होइन। अब जसले आन्दोलन गर्यो त्यस किसिमको निर्णय भएका छन्। हाम्रो सामने च्यालेन्जेसहरू धेरै छन्, पछाडि जुन निर्णय भएछन् त्यसमा पनि पुनर्विचार गर्नुपर्ने अवस्था छन्। अब एउटा फ्याकल्टी आयो, आफ्नो किसिमले डिसिजन गराएर गएको छ। अब तपाईँले भन्नुभयो कि अब चुनाव क्षेत्रमा, त हामी जान्छौँ, अब गर्ने कुरा त कसैले नगरेको होइन, सबैले गरेका छन्। मैले पनि अहिले के भनिरहेको छु, जो हामीसँग छन्, मैले तपाईँ बिचमा मलाई रोकिदिनु भयो यो होइन, मैले के भन्न खोजेको छु भने हामीसँग धेरै कम रिसोर्सेस छन्, प्राकृतिक स्रोत साधन बढी छन्, तर यो विगतको वर्षमा हाम्रो जुन राजनीतिक उथलपुथल भयो त्यसमा काम भएको छैन, विकासको काम भएको छैन। अब हामी भन्छौँ कि विश्वकै 10वटा रिसोर्सेसमा एउटा हामी रिसोर्सेस पर्छौँ देशमा, तर आज हामी कहाँ छौँ? 100 वर्ष पहिले इन्डिया चाइनाको तुलनामा हामी कहाँ थियौँ, आज हामी कहाँ छौँ? अहिले निःशुल्कको भन्ने कुरा हाम्रो आएछ। अब अहिले बिमाकै कुरा आयो, बिमा अहिले 15%ले मात्र रिन्युअल गरायो, किनभने स्वास्थ्य सेवा हामीले दिएका छैनौँ, म आफै पनि स्वीकार गर्छु। अब बिमा गराउँछन् गाउँघरमा मान्छे, अब त्यो जिल्ला अस्पतालमा अलिअलि सेवा मात्र पाउन सक्छन्, त्यसपछि केन्द्रमा मात्र पाउन सक्ने अवस्था छन्। अब बिमा जहाँ हामी गरायौँ त्योभन्दा पहिले हाम्रो चाहिँ त्यो स्वास्थ्य चौकी हुनुपर्ने थियो, त्यो बिमालाई दिने अवस्था हुनुपर्ने थियो। हामी अहिले पनि धेरै कुरा निःशुल्क, जसरी कि डायलिसिस सुरुमा थियो कि 2 वर्ष निःशुल्क गर्छौँ हामी, पछि यस्तो भयो कि अब 2 वर्ष किन, अब पुरा लाइफ लङ नै निःशुल्क गर्ने कुरा आयो। त्यो चाहिँ के छ भने समस्या छैन भने मैले भनेको होइन, नेपालमा धेरै कम्प्लिकेसन छन्। यसमा मुख्य रूपले स्वास्थ्यमा चाहिँ सरकारको लगानी यसमा बढाउनु नबढाइकन त्यो धेरै जसो सेवा हामी दिन सकिरहेको अवस्था छैन। र मैले भन्न खोजेको के हो भने हामी जुन पनि कर्मचारी छौँ, जहाँ पनि छौँ, माथिबाट नै करप्सन सुरु भएको हो, म यो पनि स्वीकार गर्छु। त्यहाँ चाहिँ के छ भने हामीहरू बुझ्ने मान्छे नै जुन माथि तहमा बसिरहेछौँ तिनीहरूले चाहिँ एक जेनेरेसन, अब जसरी रसियामा क्राइसिस आयो तिनीहरूले तलब पाएन तापनि त्यो हेर्न सक्नुहुन्छ, त्यहाँ लिटरेसी थियो 100%, उनीहरूले बुझ्यो अनि धेरै दिन तलब नपाएर पनि काम गरेका छन्, पढाएका छन्, स्वास्थ्य सेवा दिएका छन्। हामीले पनि के छ भने कम पैसामा पनि हामीले चाहिँ आफ्नो सर्भिस इमान्दारीपूर्वक निभाइदियो भने एक जेनेरेसन हामी दुःख गऱ्यो भने अर्को जेनेरेसन हाम्रो सम्बृद्धि हुनसक्छ, नत्र यसको कुनै विकल्प छैन। किनभने हामीसँग भएको स्रोत साधनले चाहिँ धेरै छिटो हामी ठुलो फर्को मार्न सक्छौँ भन्ने अवस्था छैन।
बजेट स्वास्थ्यको अरबौँ बजेट प्रत्येक वर्ष फर्केर जान्छ, प्रत्येक वर्ष 40-50 अरब जान्छ कति जान्छ ठ्याक्कै मलाई यकिन भएन, तर अरबौँ बजेट खर्च नभएर जान्छ। हामी चाहिँ एकातिर बजेट चाहिँ हाम्रो अपुग भयो भने हामी यति ठुलो आवाज उठाउँछौँ र अर्कोपट्टि फेरि दिएको बजेट खर्च गर्न सकिरहेको छौँ। यो हाम्रो अहिले स्वास्थ्य मन्त्रालय अन्तर्गत संस्थाहरूको प्रत्येक वर्ष यो निरन्तरता नै भएको छ। यो यहाँहरूलाई कसैलाई शङ्का छ भने गरौँ, तर म के भन्छु भने यो हाम्रो खरिद प्रक्रिया जुन छ नि, यो पनि चर्चाको ठुलो विषय हो, भयो कि बारम्बार भएकै कुरा हो। खरिद ऐन चाहिँ सागसब्जी किने जस्तो होइन, इट्टा ढुङ्गा किने जस्तो खरिद ऐन चाहिँ यो स्वास्थ्य सामग्री उपकरणमा पनि लागू हुँदाखेरि अब एउटा गुणस्तरीय सामान किन्ने कि सस्तो सामान किन्ने, यो चाहिँ जहिले पनि ठुलो चुनौतीपूर्ण कुरा हो। अब एकदमै ब्रान्डेड टेलिभिजन किन्ने कि एकदमै काम चलाउ टेलिभिजन किन्ने, किनभने टेलिभिजन काम चलाउ टेलिभिजन सबै कलर टेलिभिजन आउँछ, भोइस एकदम फर्स्ट क्लासको आउँछ, रिमोट कन्ट्रोलले चल्छ, 100 च्यानलै आउला। तर त्यसो भन्दैमा खरिद सामान्य टेलिभिजन किन्दाखेरि जुन किसिमको समस्या आउँछ नि, यो भोलिपल्टै आफै बन्द हुने, साउन्ड कहिले ठुलो आउने, कहिले सानो हुने, कहिले रिमोट चलाउँदाखेरि नचल्ने, कहिले आदि इत्यादि, त्यो खालको समस्या चाहिँ यो खरिद ऐनले गर्दाखेरि स्वास्थ्य सेवामा खरिद हुने सामग्रीहरूमा पनि यो प्रचुर रूपमा हामीले भोगेका छौँ। र खरिद ऐनले यसरी बाँधेको छ कि महँगो सामान किन्यो भने अख्तियारले समात्ने, अब के सतर्कता केन्द्रले समात्ने, को कोले समात्ने, को को। अब त्यसैले यो सस्तो सामानमा फेरि मिलोमतो फेरि ज्यादै हुने रहेछ मन्त्रीज्यू। सस्तो सामानमा चाहिँ यति धेरै नेटवर्क जालो यति छ कि सस्तो सामान किन्नुपर्छ। उसले सस्तो सामग्रीको वितरणमा यसको चाहिँ उपभोग गर्ने भन्दा पनि यसको खरिद प्रक्रियामा यति धेरै चलखेल हुन्छ कि एक्जिक्युटिभलाई बाध्य पारिन्छ, सस्तो किनेन भने फस्छ है भनेर उल्टो त्यस्तो खालको वातावरण अहिले जिउका त्युँ छ। त्यसैले अब हामीले सही बजेटको सही उपयोग गर्ने हो भने, गुणस्तरीय काममा चाहिँ लगाउने हो भने मलाई लाग्छ खरिद ऐनमा चाहिँ स्वास्थ्य सेवालाई सुहाउँदो बनाउनै पर्छ भन्दैछु। बरु यसमा चाहिँ कुनै एकजना व्यक्ति विशेषलाई जिम्मा नदिकन एउटा समूह नै बनाइदियो भने, विज्ञहरूको समूह बनाएर त्यो समूहले निर्णय गरेअनुसार सामग्री किन्ने, अझ सेन्ट्रलाइज गर्नुपर्ने सेन्ट्रलाइज गर्ने, जिल्ला हस्पिटललाई कस्तो सामग्री किन्ने, केन्द्रीय हस्पिटल कस्तो सामग्री किन्ने भनेर।
छुट्टोमा राख्नु होला आफ्नो विषयवस्तु, छुट्टोमा विषयवस्तु राख्नु होला।
हजुर, ए त्यसो गऱ्यो भने मलाई लाग्छ बजेटको सही सदुपयोग हुन्छ र बजेट त बढाउनै पर्छ, किनभने अब मन्त्रीजीले भन्नुभयो 208वटा पिएचसीलाई हस्पिटलमा परिवर्तन, यो बजेटको त ठुलो आवश्यकता छ, तर हस्पिटल बढाएर मात्र पुग्दैन, स्तर गुणस्तरमा हामी ध्यान दिनुपर्छ। अर्को कुरा चाहिँ मैले मन्त्रीजी मैले के भने भन्दाखेरि अब यो जुन एकाडेमीको कुरामा अहिले धेरै खालको चर्चा परिचर्चा र धेरै खालको विवाद छ, एकाडेमी काठमाडौँ उपत्यका खोल्नु हुँदैन, खोल्नुपर्छ आदि इत्यादि, तर सरकारी संस्थामा मेरो विचारमा एकाडेमी खोल्नलाई बन्देज लगाइनु हुँदैन, किनभने निष्पक्ष रूपमा निःशुल्क रूपमा यदि जनशक्ति उत्पादन गर्ने नियत सरकारले राख्छ भने एकाडेमी चाहिँ बन्द गर्नु कुनै पनि हाल्नु जरुरी छैन, यो चाहिँ खुल्ला गरिनुपर्छ र विस्तार यो देशभरि कमसेकम 7वटा प्रदेशमा विस्तार गर्न सकियो भने यो नसर्ने रोगका साथसाथै, जुन हाम्रो संक्षेपमा नसर्ने रोगका साथसाथै सर्ने रोगमा पनि ठुलो मात्रामा नियन्त्रण गर्न सकिन्छ र समृद्ध नेपालको बाटो खुल्छ, नेपाल चिकित्सामा पनि विदेशको लागि पर्यटनको स्थल बन्न सक्छ भन्ने लाग्छ मलाई। धन्यवाद।
स्वास्थ्य सेवा छ, यो राज्यले ओन गर्नुपर्छ। प्राइभेटमा दिने भए दिइसकेपछि त्यसको डिफ्रेन्सेस हुन्छ। त्यस कारणले राज्यले अरू कुराहरूमा कम्प्रोमाइज गरेर पनि स्वास्थ्य, यदि पहिलो हामीले सम्बृद्धि नै चाहेको हो, यदि साँच्चै सम्बृद्धि नेपाल बनाउन चाहेको हो भने स्वास्थ्यका इन्डिकेटरहरू भनौँ न अगाडि नबढिकन कुनै पनि हालत सम्बृद्धि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यो जुन प्राइभेटाइजेसन गरेर हिजोको समयमा भए पनि अबको सरकारले यो जुन स्वास्थ्य संस्थाहरू छन् सबै स्वास्थ्य संस्थाहरूलाई आफूले ओनरसिप लिएर राज्यले अहिलेसम्म राज्यको जुन 30% छ जम्मा राज्यको सेवा दिइरहेको, यसलाई मलाई लाग्छ अब राज्यले 5 वर्ष 100% आफ्नो सेवा दिनुपर्छ, जसले गर्दाखेरि एकै किसिमको सेवा दिन सकिन्छ, गुणस्तरीय स्वास्थ्य सेवा दिन सकिन्छ, सबै ठाउँका जनतालाई स्वास्थ्य सेवा प्रदान गर्न सकिन्छ।
यसमा अलिकति केही सैद्धान्तिक बहसहरूको आवश्यकता पर्छ भन्ने मलाई लाग्छ। यो खालि प्राविधिक तहमा स्वास्थ्यका कुराहरूले मात्रै चाहिँ यो मुद्दा सम्बोधित हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। र विशेष गरेर दुईवटा पक्ष छ। एउटा यो समृद्धिसँग जोडिएको सब एकदमै राम्रो यो अहिले मुद्दा तपाईँले उठाउनुभयो। आजभन्दा धेरै लामो समय पनि होइन, 20 वर्ष अगाडिसम्म पनि स्वास्थ्यको मुद्दा गरिबीसँग जोडिन्थ्यो। र 20 वर्ष अगाडि जब एउटा माइक्रो इकोनोमिक्सको चाहिँ अध्ययन हुन थाल्यो र त्यसले चाहिँ अब स्वास्थ्यको मुद्दा चाहिँ गरिबीसँग जोड्ने होइन, स्वास्थ्यको मुद्दा चाहिँ अब समृद्धिसँग जोड्नुपर्छ भनेर त्यस पछाडि चाहिँ यो अभियानहरू सुरु भएको हो। र यसको चाहिँ दुईवटा पाटो के छ भने, एउटा पाटो नागरिक स्वस्थ हुनुपर्छ, किनभने समृद्धि भनेको त्यो देशको उत्पादनशीलतासँग जोडिएको हो र उत्पादनशीलता भनेको खालि त्यो यन्त्र र प्रविधिको मात्रै कुरा होइन, उत्पादनशीलता मानव स्रोतसँग जोडिएको छ। त्यसै हुनाले स्वस्थ मानिसको उत्पादनशीलता बढी हुन्छ भन्ने एउटा पृष्ठभूमिमा हामीले स्वास्थ्यलाई चाहिँ समृद्धिसँग जोड्ने एउटा पाटो हो। र दोस्रो पाटो के छ भने स्वास्थ्य आफै प्राप्त हुँदैन, स्वास्थ्यमा लगानी गर्नुपर्छ र स्वास्थ्य चाहिँ वास्तवमा नागरिकले किन्नुपर्छ। यसको पाटो हामी एकछिन पछि अब समय भयो भने अर्को कुनै बहसमा छलफल गरौँला, त्यो कसरी किन्ने भन्ने पाटोहरू छन्। र यदि नागरिकले किन्ने स्वास्थ्य सेवा अत्याधिक चर्को मूल्य भयो भने वास्तवमा स्वास्थ्य सेवा आफैले नागरिकलाई चाहिँ गरिब बनाउँछ र देशलाई चाहिँ गरिब बनाउँछ। र आजको पनि नेपालको स्थिति हेर्ने हो भने नेपालमा केही वर्ष अगाडिसम्म त हामी भन्थ्यौँ 4% नेपालीहरू स्वास्थ्यको कारणले गरिबीको रेखामुनि जान्छ भनेर। तर अहिले पछिल्लो एउटा चाहिँ अध्ययन आएको छ जुन पब्लिस भएको छैन, उसले भन्छ 4% होइन 2% नेपालीहरू, त्यो भनेको पनि झन्डै झन्डै 6 लाख नेपालीहरू हरेक वर्ष स्वास्थ्यको कारणले गर्दाखेरि अथवा स्वास्थ्यमा हुने खर्चको कारणले गर्दाखेरि चाहिँ गरिब भइरहेका छन्। र अर्को एउटा अध्ययन के छ भने जम्मा जम्मी स्वास्थ्यमा हुने खर्चमध्ये 10% खर्च, 10% बिरामीले गर्ने खर्च चाहिँ उसको आम्दानीभन्दा बढी हुन्छ। त्यसको भनेको मतलब के हो भने इभन हुने खाने धनीहरूको लागि पनि स्वास्थ्य सेवा चाहिँ भार बनेको छ। 2% त गरिबीको रेखामुनि नै जाने भए, अरू बाँकी अनि हुने खानेलाई पनि त्यो भार बन्यो। त्यस कारण यो दुईवटा जुन पक्ष हो यसको सैद्धान्तिक बहस हुनु असाध्यै जरुरी छ कि स्वास्थ्य चाहिँ समृद्धिको होइन, स्वास्थ्य गरिबीको कारण बन्न सक्छ यदि हामीले ठिक ढङ्गबाट यसलाई व्यवस्थापन गर्न सकेनौँ भने। त्यस कारण यसको चाहिँ बहस हुनुपर्छ जस्तो मलाई लाग्छ। र त्यसैले अहिले पनि कुरा उठाउनु जस्तो डाक्टर मुक्तिरामले उठाउनुभयो कि त्यो चाहिँ यदि राज्यले वास्तवमा स्वास्थ्य सेवा प्रदान गर्ने जबसम्म त्यो व्यवस्थापन गर्न सक्दैन तब सायद यो भार त बोकिराख्नुपर्ने हुन्छ आम नेपाली जनताहरूले। त्यस कारण यदि समृद्धिसँग चाहिँ साँच्चै नै स्वास्थ्यलाई जोड्ने हो भने स्वास्थ्यमा लगानी गर्ने बारेमा गम्भीर बहस हुनु जरुरी छ र स्वास्थ्यको सर्को मूल्यलाई न्यून गराउने बारेमा राज्य असाध्यै धेरै चाहिँ गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। र बजार व्यवस्था अथवा स्वास्थ्य सेवा बजारबाट आपूर्ति हुने समयसम्म स्वास्थ्यको मूल्यमा चाहिँ हामीले सायद धेरै नियन्त्रण गर्न सक्दैनौँ होला जस्तो लाग्छ। त्यसकारण मैले यहाँ एउटा कुरा के राख्न चाहेँ भने अहिले यतिखेर नेपालमा बहस चलेको छ, अघि पनि डाक्टर पुकार चन्द्रले उठाउनुभयो, नेपालमा काठमाडौँमा 10 वर्ष मेडिकल कलेज खोल्न पाइँदैन भन्ने जुन एउटा अब कानुनले पनि व्यवस्थित गर्दैछ त्यसलाई, तर काठमाडौँमा कति वर्ष प्राइभेट हस्पिटल खोल्न पाइँदैन भन्ने बारेमा कतै पनि चर्चा भएको छैन, कहीँ पनि चर्चा भएको छैन कि प्राइभेट हस्पिटल हरेक टोलमा, टोलको पनि हरेक घर घरमा चाहिँ खोल्न पाइन्छ, त्यसको व्यवस्था हुनु बहुत जरुरी छ।
धन्यवाद डाक्टर साहब। हजुर
र दोस्रो कुरा, अहिले मेडिकल एजुकेसनमा एउटा विद्यार्थीले, एउटा एमबिबिएसको अलिक उदाहरण लिउँ, एउटा विद्यार्थीले एमबिबिएस पढ्नलाई कति तिर्नुपर्छ भन्ने चाहिँ कानुनले व्यवस्था गर्ने, तर एउटा नागरिकले स्वास्थ्यमा चाहिँ कति तिर्नुपर्छ एउटा चाहिँ निजी अस्पतालमा गएर भनेर त्यसको बारेमा चाहिँ हामी मौन हुने। जबसम्म यो स्थिति रहिरहन्छ मलाई लाग्छ हामीले केही प्रगति पनि गर्छौँ होला, पक्कै पनि स्वास्थ्यमा प्रगति हुन्छ, प्राविधिक रूपमा प्रगति हुन्छ। डाक्टर पुकार चन्द्रले भन्नुभएको जस्तो हामी चाहिँ अरू अरू क्षेत्रमा पनि प्रगति गर्छौँ होला, तर समृद्धिको लागि चाहिँ हामीले योगदान दिन सक्छौँ भन्ने मलाई चाहिँ लाग्दैन।
हजुर,
म यता हाम्रो वासुदेव सरसँग लागेँ। जस्तै यो सत्ययुगमा नै विभिन्न युद्धहरू हुँदाखेरि, धार्मिक युद्ध हुँदाखेरि जडीबुटीले चाहिँ सबै उपचारहरू हुन्थ्यो र अहिले पनि हाम्रै टोल छर छिमेक र हिमालदेखि तराईसम्म चाहिँ प्राप्त चाहिँ जडीबुटीहरू छन्। तर पनि यो अहिले चाहिँ हामी र विश्व नै एउटा आधुनिक मेडिकल औषधितिर दौडिराखेको छ। आगामी दिनमा यो मेडिकललाई बिस्तारै कम गरेर यो जडीबुटीतिर हामी चाहिँ कसरी अगाडि बढ्न सक्छौँ, यसका लागि चाहिँ सरकारी स्तरबाटै र तपाईँ स्वयं चाहिँ यो महानिर्देशक भएको हिसाबले नेपाल आयुर्वेदिक विभागलाई कसरी चाहिँ जनचेतनामूलक प्रक्रियाबाट अगाडि बढाउन सकिन्छ?
धन्यवाद। यो जडीबुटी नेपाल सरकारले अथवा हामीले दुई किसिमले उपयोग गर्न सक्छौँ। एउटा आयोजनको रूपमा, बायोडाइभर्सिटीको हिसाबले नेपाल यति धनी देश छ, बहुमूल्य यस्ता यस्ता जडीबुटी छन् जो विश्वमा कहीँ पनि पाइँदैन। हेर्सा गुम्बा, जटामासी, शिलाजित, यिनी यस्ता जडीबुटी हुन् जो विश्वमा कहीँ पाइँदैन, सबभन्दा राम्रो चाहिँ नेपालमा पाउँछ। यसलाई चाहिँ हामीले प्रशोधन गर्नको अभावले, अब यसमा नीतिगत समस्या छ, मैले यो धेरै सरकारलाई नै अथवा नीतिगत निर्मातालाई नै दोष दिन चाहेन, किनकि म पनि सानोतिनो नीति निर्मातै ठाउँमा छु। तर कतिपय नीति निर्माण भनेको हाम्रो लेभलले नपुग्ने अवस्था पनि रहेछ। जस्तै यिनी जडीबुटीहरू विदाउट भ्याल्यु एड भनेपछि प्रशोधन नगरिकन विदेश निर्यात भइरहेको छ। यसलाई हल्का प्रोसेसिङ सेन्टर मात्रै उत्पादन गरेर त्यसलाई प्रशोधन गरेर पठाउन सकियो भने आर्जनको रूपमा हामीले धेरै ठुलो फड्को मार्न सक्छौँ, एउटा कुरो। दोस्रो कुरो भन्दाखेरि जडीबुटी तपाईँले भने जस्तै जडीबुटीको उपयोग स्वास्थ्य प्रवर्धनको लागि, स्वास्थ्यको लागि किन प्रयोग नगर्ने भनेको यसमा मैले अघि भने जस्तै अनुसन्धानका कुरा हो। जस्तै एउटा उदाहरण दिन्छु, अरबौँ रुपियाँ हेमोडायलिसिस अहिले निःशुल्क, अघि विभिन्न कुरा उठिसक्यो, निःशुल्क रूपमा हेमोडायलिसिस गर्नको लागि अरबौँ रुपियाँ खर्च भइरहेको छ। तर कतिपय क्लेमहरू यी आइरहेका छन् कि मैले मेरो जडीबुटीको सेवन गराएर, ट्रेडिसनल हिलरहरूको क्लेम छ, आयुर्वेदको पनि छ। आयुर्वेदको हामी प्राविधिकहरूले पनि के भन्छौँ भने धेरै जडीबुटीहरू यस्ता छन् कि जसले गर्दाखेरि डायलिसिस रोक्न सकिन्छ। तर हाम्रो नीति निर्माण र रिसर्च गर्ने मान्छेहरूको सोचाइ पनि के छ भने यो ट्रेडिसनल ठाउँबाट कुरा आइसकेको हुनाले यसलाई पहिल्यै हामीले पहिलो चरणबाट यसलाई फेल गरिदिन्छौँ। तर यसलाई अनुसन्धान गरेर कमसेकम यसलाई हो होइन भन्ने कुरा पनि हामी त्यतिसँग जान सकेका छैनौँ। एउटा कुरा मैले तपाईँको त्यहाँ सँगै यसमा मैले यो फरम पाएको बेला एउटा सानो दुईवटा कुरा राख्न खोजेँ। अघि पोकार डाक्टर साहबले राम्रो कुरा गर्नुभयो, जनचेतना। म यहाँबाट पनि केही चेतनाको कुरा सन्देश दिन चाहेँ। समृद्धि जबसम्म स्वस्थ हुँदैन तबसम्म चाहिँ मान्छे समृद्धि, देश समृद्ध हुँदैन। किनकि त्यो चाहिँ एउटा चाहिँ लगानीको रूपमा हामीले हेर्नुपर्छ, जनतामा लगानी गरेको भनेर। प्रत्येक नागरिकले स्वास्थ्य सरकारको दायित्व हो, मेरो स्वास्थ्यको हेर्ने जिम्मेवारी सरकारको भनेर पन्छिने लाग्यो कि आजकल। हाम्रो दायित्व के भन्ने बुझिएको छैन। अब त झन् संविधानले नै मौलिक हकको रूपमा आधारभूत स्वास्थ्य सेवा मौलिक हकको रूपमा भनिदिइसकेपछि झन् यो सरकारतिर पन्छिँदै जाने हो कि भन्ने कुरा छ। अब जस्तै एउटा सानो उदाहरण दिँदाखेरि हामीले मोटरसाइकल र हाम्रो भेहिकलमा कस्तो पेट्रोल हालिरहेका छौँ भनेर हामी हेर्छौँ, मिसावट छ कि छैन, कस्तो छ भनेर हेर्छौँ। तर हामीले दैनिक रूपमा जुन खाइरहेका छौँ, हामीले चाहिँ मिसावटवाला खाछौँ कि कस्तो खाछौँ त्यतातिर हाम्रो दायित्व छैन। हामीले चाहिँ मजाले चाहिँ मिसावटवाला चिज खाने, पछि बिरामी भइसकेपछि यो त सरकारको दायित्व हो भनेर पन्छिने बानी छ। त्यस कारणले मैले एउटा चाहिँ यो जनचेतनाको रूपमा डाक्टर साहबले भने जस्तै के भन्न चाहेँ भने हाम्रो पनि स्वस्थ रहनु हाम्रो पनि दायित्व हो। के हुँदाखेरि म स्वस्थ रहन सक्छु, के खाँदाखेरि म स्वस्थ रहन सक्छु भन्ने कुरा हामीले पनि हेर्नुपर्ने हुनसक्छ। त्यस कारणले यो स्वस्थ रहनु, हामीले मोटरसाइकल कारहरूलाई जति केयर गर्छौँ त्यति हाम्रो शरीरलाई गर्दैनौँ, त्यस्तै हामीले हाम्रो शरीरको पनि स्वस्थ राख्नुपर्छ भन्ने एउटा मैले यही फोरमबाट पनि अलिकति चेतनाको रूपमा भन्न चाहेँ। र सँगसँगै नीति निर्माणबाट यो जडीबुटीहरू पनि यहाँ सरहरू विभिन्न हुन्छ, मृगौला रोगको धेरै रोकथाममा, मुटु रोगको धेरै रोकथाममा जडीबुटी बहुमूल्य छ। तर यसलाई नाइ भन्नुभन्दा पहिला हामीले अलिकति लगानी गरेर यसलाई रिसर्च गरेर अनुसन्धान गरेपछि बल्ल मात्रै यसले काम गर्दैन भन्ने चाहिँ सकियो भने अझ उपलब्धिमूलक हुन्छ। धन्यवाद।
डाक्टर साहबलाई अर्को एउटा प्रश्न पनि जोड्न मन लाग्यो। भर्खरै मात्रै यो आयुर्वेदिक औषधि व्यवसायी तथा चिकित्सकहरूले चाहिँ आन्दोलन गर्नुभएको थियो होइन, बबर मलमा गएर त्यहाँ सरकार विरोधी आन्दोलनहरू गर्नुभएको थियो। अब भारतबाट औषधिहरू ल्याउन पाउनुपर्छ, नत्र भने हाम्रो व्यवसाय धराशयी हुन्छ भनेर जुन आन्दोलन भयो, यहाँहरूको माग चाहिँ भारतबाट औषधि ल्याउनुपर्छ। तर सरकारले के भनिरहेको छ भने नेपालकै जडीबुटीहरू पर्याप्त छन्, नेपालकै जडीबुटीहरू प्रयोग गर्नुपर्छ भनेर सरकारको धारणा छ। यहाँहरूले के कारणले यो आन्दोलन गर्नुभयो? कि जनशक्तिको अभावले भारतबाट औषधि ल्याउन पर्ने अवस्था आएको हो कि नेपालको जडीबुटी अपर्याप्त छ, के छ यसमा?
एउटा त हामीहरूले आन्दोलन गरिएको होइन, यो चाहिँ व्यवसायीहरूको आन्दोलन हो। पैठारी व्यवसाय जो इन्डियाबाट भारतबाट चाहिँ तेस्रो मुलुकबाट औषधि आइरहेछ त्यसको चाहिँ तिनीहरूको पैठारी रोकिएको इन the sense अब नीतिगत व्यवस्था के छ भने उहाँबाट एउटा सिपिपी सिओपिपी भन्ने एउटा सर्टिफिकेट नपाइसकेसम्म नेपालमा औषधि पैठारी गर्न नपाइने भन्ने भएको हुनाले यो चाहिँ रोकिएको थियो। अब हाम्रो कन्सर्नको विषय हामीले निर्णय गर्दाखेरि के भन्ने गरेका छौँ भने यदि नेपाल आफै औषधि उत्पादन गर्नमा सक्षम हुन्छ भने त्यो पैठारी रोक्दा हुन्छ। आफ्नो देशबाट हाम्रै उत्पादन कम्पनीहरूलाई सस्टेन गराउनु पर्ने आवश्यक छ अबको जमानामा। तर कतिपय मिनरल्सहरूबाट बन्ने औषधिहरूको लागि नेपाल अझ त्यति सक्षम उत्पादनको लागि सक्षम नभइसकेको अवस्थामा केही समय यदि वैदेशिक भारततर्फै परनिर्भर हुन पर्ने अवस्था छ भने त्यहाँसम्म केही समयको लागि बाटो खुकुलो गराउनुपर्छ भन्ने कुरा हो। तर जब जडीबुटीको उपयोगको कुरा हुन्छ तर त्यसको लागि सातवटै प्रदेशमा जडीबुटी सङ्कलन तथा प्रोसेसिङ सेन्टर स्थापना गर्न सकियो भने त्यही जडीबुटीहरू हाम्रो आफ्नै देशमा उपभोग गरेर त्यसपछि बचेकाको मात्रै एक्सपोर्ट गर्न सकिन्छ।
जस्तै हाम्रो मेघनाथ सर, जस्तै अब हामी एउटा सङ्घीय संरचनाबाट अगाडि बढिरहेका छौँ, सङ्घीय संरचना सबैले चाहिँ स्वीकारेको अवस्था छ। अब आगामी दिनमा यो सम्बृद्धिका लागि स्वास्थ्य गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि हामी चाहिँ स्थानीय स्तर, प्रदेश सभा र यो केन्द्रसम्म हामी चाहिँ कसरी अगाडि चाहिँ रिसर्चको पाटोका चाहिँ माटो सुहाउँदो हिमाल पहाड र तराईमा कसरी चाहिँ अगाडि बढ्न सकिन्छ, के सल्लाह दिन चाहनुहुन्छ सरकारलाई?
धन्यवाद। म अलिकति अगाडिबाटै प्रश्न यो लिङ्क गर्न चाहन्छु वासुदेव सरकोबाट। जस्तो नेपाल चाहिँ यो जैव विविधता अत्यन्त धनी छ, हामीसँग जडीबुटीहरू छन् अनि हाम्रो विभिन्न रोगहरूमा यसको उपचारमा प्रयोग गर्न सकिन्छ भन्यो, तर अध्ययन अनुसन्धान हुन सकेका छैन। कारण के रहेछ त भन्दा यसमा अलिकति म त्यहाँ लिङ्क गर्छु। यो ट्रेडिसनल मेडिसिन नामैबाट यो चाहिँ खल्तीको हुँदो रहेछ कि उहाँहरूले लिएर आउनुहुन्छ, म निको पार्छु भन्नुहुन्छ, तर के हो भन्दा उहाँहरू भन्नुहुन्न, उहाँलाई लाइसेन्स चाहिएको छ, यो निको हुन्छ भनेर लेखेर दिनुहोस् भन्ने छ। त्यही भएर हामीले सेभरल स्टडीहरू क्लेम गरेर आउनुभयो, हामीले कोसिस गऱ्यौँ, तर हामी एकदम यसबाट चाहिँ हामी खुसी छैनौँ भनौँ न, हामी सफल हुन सकेनौँ, किनभने उहाँहरूले त्यो के हो नि भन्नुहुन्न। र साइन्सको एउटा सर्टेन प्रोटोकल फलो नगरिकन स्टडी गरेर पब्लिस गरिएन भने त्यो इन्टरनेसनल कम्युनिटीले मान्दैन, त्यसको इफिकेसी पनि थाहा हुँदैन। त्यो भएर ट्रेडिसनल मेडिसिनमा त्यो कारण हुन नसकेको।
तर के छ त भन्दाखेरि यसमा धेरै विज्ञहरू हुनुहुन्छ, जस्तै धेरै बोटनिस्टहरू हुनुहुन्छ, नाम चलेको विश्वविख्यात हुनुहुन्छ होइन, ट्रेडिसनल मेडिसिनका अथवा आयुर्वेदका डाक्टर साहबहरू हुनुहुन्छ। तर यो सँगसँगै बसेर काम गरेर यसलाई निष्कर्षमा पुर्याउँ भन्ने खालको व्यवस्था भएन होइन। नासले नै कतिजना युवा वैज्ञानिकहरूलाई चाहिँ ट्रेडिसनल यो आयुर्वेदमै काम गरेको लागि युवा वैज्ञानिक पुरस्कार घोषणा गरेको छ, तर घोषणा गरिसकेपछि केही पनि फलोअप छैन र हामीलाई काम गर्ने वातावरण पनि त्यहाँ छैन होइन। त्यो भएर सँगै काम गर्ने, जस्तै यो आयुर्वेद रिसर्च सेन्टर भनेर किर्तिपुर इस्टाब्लिस पनि भएको छ, तर त्यहाँ ग्यास क्रोमाटोग्राफी सबै छ, फङ्सनल केही पनि छैन, खिया पर्न लागेको छ। त्यो भएर के भन्दा यसलाई रिएक्टिभेट गर्नु पऱ्यो र मल्टिडिसिप्लिनरी टिम बनाएर काम सुरु गर्नु पऱ्यो एउटा। र जुन तपाईँको दोस्रो प्रश्नको कुरा छ, राज्य सङ्घीयतामा गइसकेको छ, अबको अध्ययन र अनुसन्धानलाई कसरी जाने, र यसको लागि चाहिँ हामीले केन्द्रमा मात्रै छ अहिले रिसर्च काउन्सिल, सातैवटा प्रोभिन्सहरूमा चाहिँ कमसेकम अहिले सम्पर्क कार्यालय पनि खोल्नुपर्छ भनेर हामीले फाइल मन्त्रालयमा पेस गरिसकेको, सायद छिटै स्वीकृत होला, मन्त्रीजी हुनुहुन्छ, मैले यहाँ अहिले पनि विनम्र रिक्वेस्ट गरेँ। र यो सम्पर्क कार्यालय अथवा लाइजन अफिसले मात्रै चाहिँ हुँदैन, अब हामी चाहिँ सेन्टर फर एक्सलेन्समा जानै पर्छ। हामीले देशको विभिन्न ठाउँको मौसम, जलवायु, माटो सुहाउँदो खालको अध्ययन र अनुसन्धान केन्द्र खोल्नु पर्यो। जस्तो सिकल सेल डिसअर्डर भनेको एउटा सर्टेन पकेट एरियामा छ, जस्तै तराईको पनि मिड वेस्टर्न तराई, सुदूरपश्चिम र मध्य पश्चिममा छ, जस्तै बाँके, बर्दिया, दाङमा। भनेपछि त्यहाँको लागि त हामीले त एउटा सेन्टर खोल्नु पर्दा सिकल सेलको लागि खोल्नु पर्यो नि। जस्तै कालाजारहरूको रोग हिजो तराईमा थियो भने अलि हिमाल पहाडमा पुगिसक्यो भनेपछि कुनै ठाउँमा चाहिँ एउटा युनिभर्सिटीलाई अथवा एउटा मेडिकल कलेजलाई अथवा सरकारी अस्पताललाई चाहिँ हामीले सेन्टर फर एक्सलेन्स इस्टाब्लिस गऱ्यौँ भने त्यसले सबै कुरामा हामीलाई कन्ट्रिब्युट गर्न सक्छ। त्यस्तै आयुर्वेदको लागि कुनै एउटा जस्तो मुस्ताङ, मनाङ अथवा कुनै ठाउँमा खोलियो भने उच्च भूभागमा भएको जडीबुटीको अध्ययन अनुसन्धान गर्न सकिन्छ। त्यो भएर अब परिषदको इच्छा भनेको चाहिँ स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर सेन्टर फर एक्सलेन्स स्थापना गर्ने।
जस्तै सर्वप्रथम सर, अब अहिले सर्वसाधारणले एकातिर चाहिँ गुणस्तरीय शिक्षा प्राप्त किसिमबाट आफ्नै चाहिँ सर्वसुख पाएक पर्ने ठाउँमा चाहिँ नपाइरहेको अवस्था छ। अर्कोतिर चाहिँ नेपालमा लाखौँ रुपियाँ चाहिँ पढेर यहाँ चाहिँ त्यस्तो प्राप्त आम्दानी हुने, आफ्नो लगानी उठ्ने वातावरण नदेखिसके पछाडि चिकित्सा क्षेत्रमा चाहिँ कार्यरत स्टाफ नर्सदेखि डाक्टरदेखि टेक्निसियनहरू विदेशिने चाहिँ क्रम पनि जारी छ। एकातिर नेपालमा जनशक्तिको कम छ, अर्को त्यो चाहिँ सेवा चाहिँ जनता पाइरहेका छन्, विदेशमा चाहिँ यहाँको चाहिँ सिप र क्षमताको चाहिँ उपयोग भइरहेको छ। यो अवस्थामा आगामी दिनमा यो सर्वसाधारणले सहज किसिमबाट कसरी चाहिँ सेवा पाउन सकिन्छ?
हामीलाई चाहिने जुन जनशक्ति हो, स्वास्थ्य जनशक्ति हो, उनीहरूलाई देशभित्र नै राख्नु बहुतै जरुरी छ। त्यसमा चाहिँ हामी कसैको विमति रहेन। सवाल चाहिँ के हो भने हामीले किन राख्न सकिरहेका छैनौँ? देशभित्र राख्नुको मतलब यो पक्कै होइन कि हामीले ती दक्ष जनशक्तिलाई सहरभित्र मात्रै केन्द्रित गरेर राख्ने भन्ने अर्थमा चाहिँ देशभित्र राख्नुको त्यो होइन। र अहिले सबभन्दा पहिला ती जनशक्तिहरू किन गइरहेका छन् देश बाहिर, किन पलायन भइरहेका छन्? र हामीसँग एउटा के मिथ छ भने यदि सहज सुलभ सस्तो रूपमा चाहिँ एजुकेसन पाउन सक्यो भने त्यो देशभित्र बस्छ भन्ने त्यो मिथ हो, त्यो भ्रम हो। र अहिलेको पनि अध्ययनले के देखाएको छ भने चिकित्सा शास्त्र अध्ययन संस्थानबाट उत्पादन भएका डाक्टरहरूमा झन्डै झन्डै एक तिहाईभन्दा बढी डाक्टरहरू विदेशमा छन्, बाँकी एक तिहाईहरू सहरमा छन् र बाँकी बचे खुसेकाहरू मात्रै केही दुर्गम भेगमा चाहिँ सेवा गरिरहेका छन्। त्यसकारण मलाई लाग्छ, अघि पनि यहाँ कुरा उठ्यो, त्यसको एउटा होइन अनेकौँ कारणहरू छन् त्यो जनशक्तिहरू चाहिँ पलायन हुनुको पछाडि। एउटा कारण भनेको त हामीहरू कहाँ यथेष्ट यो पूर्वाधारहरू नहुनु हो। अघि पनि कुरा उठ्यो, पूर्वाधारहरू छैनन्। त्यो पूर्वाधारहरू नहुने बित्तिकै ती जनशक्तिहरू बाहिर पठाएर पनि उसको सिप र ज्ञानको चाहिँ प्रयोग हुन सक्दैन। त्यसले गर्दाखेरि चाँडै नै फ्रस्ट्रेसन हुने र सहरभित्र हुँदाखेरि पनि सहरभित्रको उसमा पनि अब जुन किसिमको प्रतिस्पर्धा छ त्यो प्रतिस्पर्धामा पनि खरो उत्रिन गाह्रो हुने। यो सबै कुराले गर्दाखेरि हामी कहाँ देशभित्र जुन पुस फ्याक्टर भन्छौँ हामीलाई धकेल्ने तत्त्वहरू छन् भने बाहिर विदेशतिर चाहिँ पुल फ्याक्टरहरू छन्। त्यसकारण बाहिर विदेशतिर चाहिँ थुप्रै त्यस्ता चाहिँ अवसरहरू देखिन्छन्, सम्भावनाहरू देखिन्छन्। एउटा कुरा के छ भने यहाँबाट जाने थुप्रै जनशक्तिहरू यदि युरोप, बेलायत या चाहिँ क्यानाडा अथवा चाहिँ संयुक्त राज्य अमेरिकामा जाने हो भने उहाँहरू दुर्गम दुर्गम भेगमा गएर काम गरिरहनु भएको छ। उहाँहरू सबै चाहिँ ठुल्ठुला सहरहरूमा मात्रै छैन, तर त्यो त्यहाँको पुल फ्याक्टर हो। त्यहाँ जाँदाखेरि दुर्गम भेगमा पनि काम गर्न तयार हुने, त्यहाँ चाहिँ राम्रो चाहिँ तलब भत्ता सुविधाहरू हुने, तर हाम्रो यहाँ चाहिँ दुर्गम भत्ता दुर्गम ठाउँमा जानलाई तयार हुँदैन त्यही जनशक्तिहरू। त्यसले गर्दाखेरि यो धेरै चिजहरूको कारणले गर्दाखेरि मलाई लाग्छ यो पलायन भइराखेको छ हाम्रो जनशक्ति। त्यसलाई रोक्नको लागि सबैभन्दा पहिला एउटा राम्रो पूर्वाधारहरू तयार हुनु पर्यो र त्यो जनशक्तिलाई परिचालन गर्नको लागि अलिकति आकर्षणहरू हामीले राज्यले दिन सक्नु पर्यो। त्यसो भयो भनेदेखि मेरो विचारमा कतिपय देशहरूमा पलायन भएको जनशक्तिहरू देशभित्र फर्किरहेको छन् भने त्यो स्थिति हाम्रो पनि आउँछ भोलि।
क्यान्सर रोगबाट पीडित बिरामीहरूलाई दिने सबै सेवाहरू उपलब्ध छ कि छैन? के कस्ता सेवाहरू चाहिँ उपलब्ध छ? के के प्रविधिहरूको चाहिँ अभाव छ?
तपाईँले राम्रै मलाई क्वेसन गर्नुभयो। भक्तपुर क्यान्सर अस्पताल अहिले नेपालको जेठो क्यान्सर अस्पताल, नेपालमा पहिलो क्यान्सर अस्पताल सञ्चालन हामीले गरेको नेपाल अर्बुद रोग निर्वाह संस्थाले। र त्यसपछि चितवनमा बीबी केएमसिएच अस्पताल आयो। र यो 2017 को डेटा हेर्दाखेरि चितवनमा 4500 चाहिँ बिरामीको अपरेसन भएको रहेछ, हाम्रोमा 3500 भएको रहेछ। त्यहाँ चाहिँ 225 बेड रहेछ त्यहाँ, हाम्रोमा चाहिँ 150 मात्रै बेड छ। र अब अघि मैले भने हाम्रोमा 95% क्यान्सरको उपचार हुन्छ र हाम्रोमा दक्ष जनशक्ति हुन्छ। अघि डाक्टर पुकारले भन्दै हुनुहुन्थ्यो मुटु, फोक्सो, कलेजो, हाम्रोमा पनि हामीले भर्खरदेखि सुरु गऱ्यौँ फोक्सोको एकदम सक्सेस अपरेसन, क्यान्सर भएको चाहिँ हामीले काटेर फाल्न थाल्यौँ। अब हामी केही दिनमा चाहिँ अब न्युरो पनि हामी गर्दैछौँ केही दिनमै, अब त्यो पनि सुरु गर्दैछौँ। र मैले सरकारसँग अब अघि बजेटको कुरा आयो, मन्त्रीज्यूले भन्नु एकदम कम बजेट, यति पर्सेन्ट मात्रै आउँछ भनेर, तर हामी हाम्रो अस्पतालमा अभावै अभाव, तर सरकारको चाहिँ स्वास्थ्य क्षेत्रको पैसा चाहिँ फ्रिज भएर फर्केको फर्केको छ, हामी चाहिँ अभावै अभावमा छौँ होइन। तर त्यो अभावै अभावमा छौँ भनेर पनि हामी फेरि अब हामी आफ्नै आत्मनिर्भरमा अगाडि बढिसकेका छौँ। र चाहिँ एउटा भक्तपुर क्यान्सर अस्पतालमा यहाँले सोध्नुभएको अब हाम्रोमा सबै नै उपचार दक्ष जनशक्ति होइन, हामीसँग नेपाली डाक्टरहरू नै, विदेशी पर्दैन। अघि यहाँले सोध्नुभयो विदेशमा चाहिँ हाम्रो त विदेशबाट पनि आउनु थालेको छ अहिले, जस्तै छिमेकी देश भारतबाट पनि उपचारको लागि हाम्रो नेपाल यहाँ आउनु थालेको छ, किनभने सस्तो थोरै पैसाले उपचार हुने भएकोले गर्दा पनि त्यो र सबै उपचार प्रायः हाम्रोमा हुन्छ।
जस्तै मुकुन्द डाक्टर साहब, यो अब हामी कुरा धेरै गऱ्यौँ, अब व्यवहारमा अगाडि बढेर आम जनतालाई यो गुणस्तरीय चाहिँ स्वास्थ्य सेवा चाहिँ कसरी प्रदान गर्ने छोटकरीमा बताइदिनुहोस्।
अब अलि छुट्टै संरचनाको हिसाबले जानुपर्ने परिस्थिति छ अहिले। खास गरेर अब केन्द्र, सङ्घ र स्थानीय तह तिनवटा चिज भएको हिसाबले अब स्थानीय तहमा रहेका स्वास्थ्य चौकीहरू र हेल्थ सेन्टरहरू, स्वास्थ्य केन्द्र, प्राथमिक स्वास्थ्य केन्द्रहरू र यिनीहरूको स्तर वृद्धि गर्नुपर्ने आवश्यकता एउटा सरकारले गर्नुपर्ने हुन्छ। र त्यसपछि जिल्ला अस्पतालहरूको स्तर धेरै माथि लगेर अगाडि लिएर जानुपर्ने हुन्छ। कमसेकम कम्तीमा पनि अब प्राथमिक स्वास्थ्य केन्द्रमा 15 शैय्या र हेल्थ पोस्टहरूमा पनि 3-4 शैय्याको सम्म भए पनि बनायो भने इमर्जेन्सी सर्भिसको लागि केही सजिलो। जिल्ला अस्पताल न्यूनतम पनि 50 शैय्याको हुने गरी त्यसमा चाहिँ मेडिसिन, सर्जरी, गाइनी अप्स, पिडियाट्रिक्स र यो अर्थोपेडिक्स, दाँतको सम्बन्धी भयो, रेडियोलोजी, प्याथोलोजी, यी 5, 6, 7वटा सेवाहरू सुरु गर्नुपर्ने भनेर डब्लुएचओले आजभन्दा 10-15 वर्ष अगाडिदेखि नै यो डेभलपिङ कन्ट्रीहरूमा, देशहरूमा यो चाहिँ कामहरू सुरु यसरी गर्नुपर्छ भनेर उनीहरूले एउटा मोडेल तयार गरेका थिए। त्यो अनुसार जिल्ला अस्पतालहरू जानु पर्यो र अर्को प्रादेशिक हिसाबमा जानलाई विगतका अञ्चल अस्पतालहरू र क्षेत्रीय अस्पतालहरूलाई स्तरोन्नति गर्नु पर्यो, प्रविधिको हिसाबमा, जनशक्तिको हिसाबमा गर्नु अगाडि बढाउनु पर्यो। र केन्द्रमा अब केन्द्रमा पनि मान्छेहरू त अब काठमाडौँ आइपुगेपछि यहाँबाट बाहिर दिल्ली जानु पर्यो, थाइल्यान्ड, ब्याङ्कक, सिङ्गापुर जानु पर्यो भन्ने सङ्ख्या अत्यन्त न्यून हुन्छ। त्यस हुनाले केन्द्रमा पनि प्रविधिको विकास, जनशक्तिहरूको लागि अलि उच्चतम तालिमको व्यवस्था, यी कामहरू गर्नुपर्ने हुन्छ। र अब प्रिभेन्टिभ हेल्थमा रोगबाट बच्नको लागि कृषि, शिक्षा, स्वास्थ्य, यातायात, पिउने पानी यिनीहरूसँग पनि समन्वय गर्ने हिसाबले कार्यक्रमहरू अगाडि गयो भने रोगबाट बच्ने, बचाउने कुराहरूमा पनि काम अगाडि बढ्न सक्छ जस्तो लाग्छ।
हजुर, धन्यवाद डाक्टर साहब। अब डाक्टर मुक्तिराम श्रेष्ठज्यूसँग आउन चाहेँ मैले। दक्ष जनशक्ति नेपालमा रोजगार नपाएर होइन विदेश पलायन भइरहेको अवस्था छ। चिकित्सा क्षेत्रकै कुरा गर्नुपर्दा नेपालमा चाहिँ अब डाक्टर र नर्सको हस्पिटलमा सधैँ अभाव रहने, तर दक्ष जनशक्ति चाहिँ विदेश पलायन भइरहेको अवस्था छ। उनीहरूलाई रोक्न किन सकिएको छैन? नेपालमै रोजगारीको वातावरण सिर्जना गर्न किन नसकिएको हो? यहाँको धारणा के छ?
यो मुख्य राज्यले जुन प्लान बनाउनु पर्यो, 5 वर्षभित्रमा यति जनशक्ति तयार गर्ने, 10 वर्षमा यति जनशक्ति तयार, हामीले जुन भनौँ स्वास्थ्य क्षेत्रमा यो रोजगारी दिने जुन किसिमको वातावरण बनाउनु पर्ने हो, अहिले चाहिँ प्लानै छैन। तपाईँ भन्नुहुन्छ भने हुन त यहाँ मन्त्रीज्यू पनि हुनुहुन्छ, हामीसँग 5 इयर 10 इयर पहिला बरु अलिअलि हुन्थ्यो, अहिले हामीसँग प्लानै छैन। त्यस कारणले गर्दा पनि जुन यहाँ उत्पादन भएको जनशक्तिलाई पहिला अलि सुरु सुरुमा के हुन्थ्यो भने कति उत्पादन गर्ने कति खपत गर्ने भने शिक्षा मन्त्रालयसँग कोअर्डिनेसन भएर स्वास्थ्य मन्त्रालयसँग, शिक्षा मन्त्रालय स्वास्थ्य मन्त्रालय कोअर्डिनेसन गरेर उत्पादन जनशक्ति तयार गर्थ्यो। अहिले चाहिँ त्यो कोअर्डिनेसन छ छैन थाहा छैन, तर उत्पादन एकातिर भइरहेछ, यतातिर कन्ज्युम गर्ने मन्त्रालयसँग कोअर्डिनेसन छैन होला। त्यस कारणले गर्दाखेरि उसले आफ्नो जुन अहिले यहाँ भर्खरै कुरा भयो नि 70% प्राइभेटले सर्भिस दिइरहेछ भन्ने कुरा, जब प्लान 5 वर्षमा हामीले यो गर्छौँ, 10 वर्षमा यो गर्छौँ, 15 वर्षमा यो गर्छौँ भनेर लङ टर्म प्लान बनाएर जुन त्यो जुन मेन पावरलाई यहीँ सेटल गर्ने किसिमको परिपाटी मिलाउने प्लान बनाउने, भनौँ न सर्ट टर्म प्लान र लङ टर्म प्लान बनाएर त्यो जुन उनीहरूको लागि पद क्रिएट गरेर नयाँ भनौँ न नयाँ सिर्जना गरेर उनीहरूलाई यहीँ खपत गर्ने वातावरण बनाउने हो भने यो जनशक्ति बाहिर जाँदैन। त्यसमा केही पर्सेन्ट त आफ्नै किसिमले जाने आफ्नो ठाउँमा छ, अत्यधिक पर्सेन्ट चाहिँ नेपालमै रहन्छ।
जस्तै पुकार चन्द्र सचिव, हामी अन्त्यमा अन्त्य आइपुगेका छौँ। तपाईँ जोड्न चाहेँ, अब यो मानव अङ्ग प्रत्यारोपण केन्द्रले आगामी दिनमा यो सम्बृद्धिका लागि स्वास्थ्यलाई एचिभमेन्ट गर्नको लागि, यसलाई फुलफिल गर्नको लागि यहाँ सहज हिसाबले स्थानीय स्तरसम्म सर्वसाधारणले पनि आफूलाई केही समस्या परेको अङ्ग फालेर अथवा चाहिँ परिवर्तन गरेर अर्को सहज रूपमा पाउनको लागि कसरी चाहिँ अगाडि बढ्न सकिन्छ आगामी दिनमा?
मैले अघि नै अलिकति कुरा राखिसकेको छु।
छोटकरीमा।
अब सबभन्दा पहिला स्थानको अभाव छ। नेपालको यो मात्र एउटा प्रत्यारोपण केन्द्रकै रूपमा यसलाई स्थापना गरिएको र अब यसले 5 वर्षकै अवस्थामा कुनै पनि बेड खाली नगरिकन उपयोग गरेर सेवा दिइरहेको अवस्थामा यसलाई अब ठुलो सोचमा लैजानुपर्छ भन्ने मलाई लाग्छ। अब काठमाडौँमा मात्रै किन, मन्त्रीजीले पनि उठाउनु, देशभरि यसलाई विस्तार किन नगर्ने भन्दाखेरि यसको आवश्यकता के छ त? मेचीदेखि महाकालीसम्म सबै अञ्चल र जिल्ला अस्पतालमा यसको आवश्यकता सायद नहोला, तर अहिलेको लागि 7वटा प्रदेशको जुन हाम्रो अहिले अवधारणा छ, कम्तीमा पनि 7वटा प्रदेशमा सरकारले चाहिँ गर्न चाह्यो भने हामी सरकारलाई पूर्ण रूपमा चाहिँ सहयोग गर्न तत्पर छौँ र क्रमिक रूपमा विभिन्न प्रदेशमा मानव प्रत्यारोपणको शाखा खोलेर हामीले सुरुको अवस्थामा मृगौलाको सम्पूर्ण उपचार, त्यसपछि कलेजोको, पछि गएर अब मुटुको लागि त अरू पनि संस्थाहरू हुनुहुन्छ। यो सम्भव छ र नेपालमा चाहिँ नेपालीहरू विदेशमै उपचार गर्नुपर्छ भन्ने जुन अवधारणा छ, सोच छ, त्यसलाई परिवर्तन ल्याउन हामी सक्छौँ र विदेशबाट नेपालमा ल्याउने वातावरण चाहिँ हामी बनाउन सक्छौँ। धन्यवाद।
जस्तै म त्यो हामी कार्यक्रमको एकदम अन्तिममा आइपुगेका छौँ। जस्तै अब आगामी दिनमा तपाईँ एउटा 5 वर्ष स्टेट सरकारको चाहिँ एउटा नेतृत्व गरिराख्नु भएको छ, यहाँ धेरै बहस कुराहरू पनि सुनिहाल्नुभयो। अब स्वास्थ्य सेवालाई वास्तवमै स्वास्थ्य सेवा दिने स्वास्थ्य शिक्षासँगै सेवालाई स्थानीय स्तरसम्म पुर्याउनुको लागि अब कसरी अगाडि बढ्दा राम्रो हुन्छ जस्तो लाग्छ, के के गर्नुहुन्छ अबको दिनमा मन्त्रालयबाट?
एक त के छ भने सबैजनालाई म धन्यवाद दिन चाहन्छु, आफ्नो आफ्नो के छ भने सुझाव राख्नुभयो, कन्ट्रिब्युसन गर्नुभयो, तर बाहिरबाट हेरे जस्तो छैन भित्र। म त धेरै मात्र 10 दिन काम गर्न पाएछु। अब साथीहरूले भनिराख्नु भएको छ कि बजेट थुप्रै छ, हुनसक्छ फ्रिज भयो होला। विगतको दिनमा हामी यो मन्त्रालयको कार्यभार सम्हालेको नीति योजना आइसकेपछि हामीले सम्हालेका छौँ। अहिले पछाडिको म एक त के छ भने हाम्रो अहिले हामी 2018मा चलिरहेछौँ। हाम्रो यो पुरानो सोच छ, त्यसलाई अब नयाँ ढङ्गले सोच्नुपर्ने अवस्था छ। अब स्वास्थ्यलाई पहिलेको सोचेअनुसार र अहिलेमा फरक पर्छ। पहिले के गऱ्यौँ हामी, त्यो इन्स्टिट्युसनल मेमोरी पनि छैन क्या मन्त्रालयमा, के के भयो त, एउटा यस्तो ठुलो ग्याप छ, यो बुझिदिनुपर्छ। अहिले 650वटा अस्पताललाई भर्खर टेन्डर क्यान्सल गर्यो, योभन्दा पहिले सालको कुरा गर्छु, किनभने पैसा छैन। तपाईँको एउटा हामीसँग जम्मा 1500 डाक्टर छन् मात्र अहिले जम्मा। तलको हामी के काउन्ट गर्छौँ भने मासिकाहरू जुन काम गरिरहेको छ सबै मिलाएर 97,000 चाहिँ नेपालमा हामी छौँ अहिले। जम्मा 24,000 बेड छन्, 24,000 मध्ये 7,000 बेड मात्र सरकारी छ हैन। अब यहाँ प्राइभेटलाई हटाउनु पर्ने कुरा गर्छौँ हामी। डब्लुएचले जुन दिएछ हामीलाई 54,000 बेड चाहिन्छ, प्रत्येक 1,000मा 1.9 को हिसाबले हामीलाई 54,000 बेड चाहिन्छ। पहिले 54,000 त पुगाउँ हामी, बाँकी यो हामी प्राइभेटलाई निरुत्साहित गर्नुभन्दा पहिले त 24,000 छ, अहिले 30,000 अझ चाहिन्छ। अर्को कुरा भन्नुभयो कि पैसाको, अहिले हामीसँग 75 करोड रुपियाँ दिएछ नयाँ भवनको लागि, 23,000 हेल्थ पोस्ट बनाउनु छ, तपाईँ काउन्ट गर्नुहोस्, 23,000 हेल्थ पोस्ट बनाउनु छ हामीलाई। त्यसपछि 753 ठाउँमा चाहिँ, अब धेरै ठाउँमा जिल्ला अस्पताल होला, 753 नै चाहिँ स्थानीय तहमा चाहिँ 15 बेडको अस्पताल बनाउनु छ। मलाई भन्नुहोस् तपाईँ मात्र यो दुईटा कामको लागि अहिलेको बजेट पुग्छ? कर्मचारीको तलब छोडिदिनुहोस् होइन, अब उहाँहरूले त भन्नुभयो, धेरै विज्ञहरू यहाँ हुनुहुन्छ, मात्र यो दुईटा काम गर्न सकिन्छ त यो बजेटले? यसमा चाहिँ कति पर्सेन्ट हामी गर्न सक्छौँ? वर्ल्ड डब्लुएचले अनि विभिन्न संस्थाले निकायले चाहिँ म्यापिङ गरिदिएको छ कि कहाँ अस्पताल खोल्ने, कहाँ जनसङ्ख्या छ, कति पर्सेन्ट जनसङ्ख्या छ। यसमा मलाई दुई तिनवटा कुरा लाग्छ। अब एक त के छ भने प्राइभेट सेक्टरलाई पनि बिमाको अन्तर्गतमा ल्याउनुपर्छ। बिमा कार्यक्रम जुन छ, बिमाको रेट एकदमै कम राखेको छ, त्यसमा सबैले पुगाउन सक्छ। कमसेकम प्राइभेट सेक्टरलाई पनि हामी बिमाको अन्तर्गतमा ल्यायौँ भने प्राइभेट सेक्टर जुन सर्भिस दिइरहेछ त्यसले बिमाको जुन कार्यक्रम जो 50,000 वाला हामी दिइरहेछौँ त्यसको मूल्यको आधारमा कमसेकम बिमा होल्डरलाई गरिदिनुपर्छ। एउटा चाहिँ ठुलो उपाय मैले के हेरेको छु भने यसले चाहिँ धेरै जनतालाई राहत हुन्छ बिमा सबैले गरायो भने, किनभने 2500मा 5 जनाको बिमा छ र उसले 50,000, त्यो पनि 50,000 सरकारी मूल्यमा छ जुन मूल्य तोकेको छ। अब यो बिमारी छ भने अब यसको 8,000मा तपाईँलाई ट्रिटमेन्ट गरेर दिनुपर्ने हो, एउटा चाहिँ त्यो ल्याउनु पर्छ। अर्को एकाडेमीको कुरा गर्नुभयो नि, यहाँ खरिद ऐन सम्बन्धी अहिले कुरा आएछ। म सबै मन्त्रालयको अहिले भर्खर हामी बैठक बस्यौँ र म पनि यो मेडिकल क्षेत्र भएकोले म राम्रोसँग बुझ्छु। यो जेनरल टेन्डर गरे जस्तो 70% बिलो 80% बिलो यो यसमा हुँदैन। त्यसैले हामीले एउटा सिधा के बनायौँ भने कि नेपाली मेडिसिन क्वालिटीको छ भने हामी 15% बढी तिर्ने, विदेशीभन्दा बढी हामी तिरेर लिने, किनभने यसले के हुन्छ भने नेपाली मेडिसिनलाई पनि अलिकता टेवा पुग्छ। र विदेशी मेडिसिनहरूमा क्वालिटी कसको राम्रो छ सेन्ट्रलले चाहिँ निधो गर्ने, यसमा हामी एक्सपर्ट राख्छौँ, यो ड्रग क्वालिटीको छ र तिनीहरूको बिचमा चाहिँ हामी 5वटा 7वटा कम्पनीलाई राखेर चाहिँ बिटिङ गराउने। तपाईँ अहिले पनि साउथमा हेर्नुहुन्छ भने साउथमा चाहिँ अहिले पनि जेनेरिक ड्रगहरू युज गरिरहेछ, तर यहाँ के कन्सेप्ट छ जनचेतना, जेनेरिक भनेको डुप्लिकेट मेडिसिन भनेर चाहिँ आएको छ। त्यसैले चाहिँ हामी अब पैसा त गइसकेछ प्रदेशमा पनि स्थानीय तहमा पनि, अनि जसले जस्तो पायो त्यस्तो किन्न नपाउने, त्यसलाई कन्ट्रोल गर्नको लागि हामी सेन्ट्रल बिटिङ गर्ने। किनभने सेन्ट्रलमा चाहिँ अब प्यारासिटामोल हामी पुरा नेपालको लागि टेन्डर गऱ्यौँ भने ठुलो भोल्युम हुन्छ, त्यसको प्राइस धेरै कम हुन्छ, त्यसैले चाहिँ हामी सेन्ट्रल गर्छौँ। र के छ भने हाम्रो सातै प्रदेशमा 7वटा स्टोरेज पनि छैन अहिले मात्र 5वटा ठाउँमा हाम्रो स्टोरेज छ होइन, औषधि राख्न सक्ने, बाँकी दुई ठाउँमा बिस्तारै हामी बनाउँला र बाँकी ठाउँमा चाहिँ स्टोरेज गर्ने, जुन गाउँपालिकाहरू जति पैसा चाहिँ छ त्यो चाहिँ त्यही मूलमा लिन्छ जति मूलमा हामी भनेछौँ, त्यो स्टोरेजबाट प्राप्त गर्ने एउटा चाहिँ हामी त्यो राखेछौँ। अर्को एकाडेमीको कुरा गर्नुभयो, तर अहिले नै हाम्रो डाक्टर मुक्ति राम श्रेष्ठजी हुनुहुन्छ, अहिले भर्खरै गोविन्द श्रेष्ठ हाम्रो के भन्छ भने गोविन्द केसीको मामलामा सबैजनाले हडताल गर्नुभयो। अब तपाईँ भन्नुहोस्, जहाँ 1000 बेडको अस्पताल छ यहाँ बीपी केशधरानले, उसले पनि 100वटा विद्यार्थी पढाउन पाउने। हाम्रो विद्यार्थी 1500 प्रत्येक वर्ष बाहिर गइरहेछ, हाम्रो फरेन करेन्सी लुज भइरहेछ। अब यस्तो अवस्थामा हामी देश र जनतालाई पनि प्राथमिकतामा राखेर सोच्नुपर्ने अवस्था छ। एउटा प्राइभेट कलेज यहाँ केएमसीले पनि 100 पढाउने, यहाँ टिचिङले पनि 75 मात्र पढाउने, किनभने त्यहाँ पिजी कोर्स छन्, यहाँ धेरै विविधताहरू छन्। यसमा चाहिँ के छ भने आफ्नो आफ्नो पक्ष राखेर चाहिँ कुरा भनिन्छ। अब अहिले हाम्रो गोविन्द केसीजीसँग त फाइनल नै भयो कि यसो गर्ने, अब त के गर्ने त? अब यस यता एकातिर चाहिँ म्यान पावर बढी चाहिन्छ, 54,000 डक्टर चाहिन्छ, हामीसँग 15,000 डक्टर छ, त विदेश पढाएर ल्याउने हो, त हाम्रो फरेन करेन्सी पनि लुज हुने हो। एउटैतिरमा के छ भने विभिन्न प्रेसरमा यहाँ सरकार काम गर्ने अवस्था छन्, 2/3 भए पनि। त्यसैले चाहिँ यसमा सबैको सहयोग चाहिन्छ, सबैजनाले चाहिँ जति पनि यसमा हाम्रो सिधा छ कि जति पनि हेल्थ वर्कर छन्, यसमा हामी एउटा ठुलो मिटिङ गर्न गइरहेको छौँ स्वास्थ्य मन्त्रालयमा।
जति 29 फ्याकल्टिज छन्, अरू यस्तै विज्ञहरूलाई राखेर हामी अगाडि कसरी बढ्ने, तह कसरी निर्माण गर्ने। हामी अहिले यो मन्त्रालय हेर्नुहुन्छ भने सामान्य प्रशासन सङ्घीय मामला हामीलाई 10वटा डक्टर थप्नु पऱ्यो भने त्यहाँबाट स्वीकृति लिनुपर्छ, अर्थमा स्वीकृति जान्छ। उहाँ हाम्रो डाक्टर साहबको वन मन्त्रालयबाट अब जडीबुटी लिनुपर्ने हो भने वन मन्त्रालय, यो मन्त्रालय आफैमा हेर्नुहुन्छ भने घ वर्गको मन्त्रालय भन्छ यसलाई, यसमा चाहिँ राम्रो अहिलेसम्म गएको छैन व्यक्ति। अब साथीहरूले भन्नुभयो अहिले गगन थापाजीको बेलाको पैसाको भुक्तानी भएको छैन, यदि पैसा बढी थियो, बजेट फ्रिज थियो भने गगन थापाको बेलाको पैसाको अहिले भुक्तानी भइरहेछौँ, हामी गर्न गइरहेछौँ। किनभने
डाक्टर साहब, हामी अब कार्यक्रमको अन्तिममा छौँ।
हजुर
एकदम छोटकरीमा चाहिँ आफ्नो अब चाहिँ कसरी अगाडि बढ्ने भन्ने बारेमा एकदम छोटकरीमा टुङ्गाउनुहोस्।
अब त्यसमा त यसमा के छ भने सबैको सहयोग चाहिन्छ। अब हामीले नयाँ सोचले जानुपर्ने हो। अब देश र जनतालाई केन्द्रमा राखेर हामीले सबैले सोच्नुपर्छ, त्यो कुरा मेरो मुख्य रूपमा छ। अब प्रदेश र स्थानीय तहमा गइसकेछ, जसरी कि 15 बेडभन्दा तल स्थानीय तहमा गइसकेछ, उसलाई टेक्निकल सपोर्ट चाहिँ केन्द्रले गर्नु पर्यो र प्रदेशले चाहिँ त्यहाँ एक्टिभ रूपले काम गर्यो भने र हामीलाई पिएचसी के भन्छ हेल्थ पोस्ट, हस्पिटल, त्यसपछि रेफरल सेन्टर, त्यसपछि सुपर स्पेसलाइजेसनको चाहिँ कन्सेप्टमा हामीलाई जानुपर्छ र यसले गर्दा चाहिँ स्वास्थ्यमा चाहिँ ठुलो चाहिँ टेवा पुग्छ र एउटा 5 वर्ष होइन 15-20 वर्षको योजना चाहिँ एउटा मास्टर प्लानमा गएर हामी काम गर्यो भने केही दिनमा चाहिँ हामी जुन कुराहरू जनताको अपेक्षा छन् र जनताले पनि बुझ्नुपर्छ कि यो सरकारले पनि के गर्न सक्छन्, अलि बढी एक्सपेक्टेसन पनि गरेर हुँदैन। त्यसैले चाहिँ जनचेतनाको कुरा गर्नुभयो नि कि के सर्भिस हामी दिन सक्छौँ, त्यो चाहिँ सबैले चाहिँ बुझिदिनुपर्छ र जति पनि सरोकारवाला छ सबैले चाहिँ यसमा सहयोग पुर्यायो भने हामी यो देशको जुन स्वास्थ्य स्थिति छ, मलाई विश्वास छ म केही दिनमा नै सकेसम्म त्यो 80% गाउँको जनताले चाहिँ फरक बुझ्न सकोस् त्यस्तो कार्यक्रममा ल्याएर चाहिँ यसलाई पुरा गर्छौँ र सबैजनाले चाहिँ सुझाव दिनुभयो त्यसलाई म ग्रहण गरिरहेको छु र त्यसमा हुने सक्ने चाहिँ यसलाई चाहिँ हामी छिटोभन्दा छिटो पुरा गर्छौँ।
हस्, धन्यवाद। कार्यक्रम अबको बाटो सम्बृद्धि यात्रामा आज हामी कुराकानी गर्दै थियौँ। सम्बन्धित सरोकारवाला व्यक्तित्वहरूसँग बहस गऱ्यौँ। गुणस्तरीय स्वास्थ्य कसरी हुने, समृद्ध बन्नको लागि गुणस्तरीय स्वास्थ्य चाहिँ कसरी प्राप्त गर्ने भन्ने बारेमा स्वास्थ्य मन्त्रालयको स्वास्थ्य राज्य मन्त्री सुरेन्द्र प्रसाद यादवले पनि विशेष महत्त्वको साथ हामीलाई समय दिनुभयो। त्यस्तै गरी चाहिँ विभिन्न निकायका व्यक्तित्वहरूले पनि हामीलाई उल्लेखनीय समय दिए। यो निकै चाहिँ आवश्यक बहसमा चाहिँ सहभागिता भइदिनु भयो, छलफल। यहाँ सबैजनालाई हार्दिक धन्यवाद।
यस कार्यक्रमका प्रायोजक Menak jewellery, international money express, IME, GME remittance, real fruity power, alliance laptop repairing and training centre प्राली, पुतली सडक।